विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित।
माया गर्ने आदरणीय व्यक्तित्वसँग कुराकानी पनि जोड्नेछौँ र हामी तपाईसँग प्रत्यक्ष कुराकानी गर्ने कोसिस पनि गर्नेछौँ। अब भने कार्यक्रमको सुरुवातमा तपाईँको माझमा हामी यो साङ्गीतिक कोसेली जोड्न चाहन्छौँ।
बिन्ती छ है मेरो ए जान्छु नभन, तिमीलाई हेर्न पुगेकै छैन। फुलका थुङ्गा जस्तै आहा ती ओठबाट पराग प्रीतको झरेकै छैन। बिन्ती छ है मेरो ए जान्छु नभन। आँखामा हेर हेर लाज नमान, लाज नमान, जे देख्छौ तिमी नढाँटी भन। आँखामा हेर हेर लाज नमान, लाज नमान, जे देख्छौ तिमी नढाँटी भन, नढाँटी भन। यो धरती त्यो आकाश ए साक्षी छँदैछ, तिमी मलाई पराई नठान। बिन्ती छ है मेरो ए जान्छु नभन। मायाको अर्थ गहिरो हुन्छ, गहिरो हुन्छ, यो हाम्रो प्रीति कलिलो नै छ। मायाको अर्थ गहिरो हुन्छ, गहिरो हुन्छ, यो हाम्रो प्रीति कलिलो नै छ, कलिलो नै छ। यसलाई तिमीले ए फुल्न त देऊ, जीवनको सुख यसमा निहित छ। बिन्ती छ है मेरो, ए जान्छु नभन।
वेल, बिन्ती छ है मेरो, वरिष्ठ गायक प्रेमध्वज प्रधानको स्वर र सङ्गीतमा सजिएको यस गीतलाई रचना गर्नुभएको छ रचनाकार गौरी नेवाले। वरिष्ठ गायक प्रेमध्वज प्रधानले 82 वर्षको उमेरमा गाउनुभएको यो गीत नेपाली साङ्गीतिक क्षेत्रलाई करिब 70 वर्ष उहाँले योगदान गरिसक्नु भएको छ। त्यसैले हामी भन्छौँ यस कार्यक्रमको मूल नारा नै हो अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, जय गीत जय सङ्गीतको अभियान निरन्तर रूपमा चालु रहनेछ।
पक्कै पनि हामीले अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन गर्ने अभियानमा छौँ। दिपेन्द्रले भने जस्तै हामीले तपाईँलाई भनिसकेका छौँ, झङ्कार लाइभ सोमा हामी तपाईँसँग विभिन्न गीत सङ्गीतको परिधिमा रहेर कुराकानी गर्नेछौँ। त्यसै गरी हामी तपाईँसँग प्रत्यक्ष कुराकानी गर्नको लागि पनि कोसिस गरिरहेका छौँ र त्यसै गरी विभिन्न क्षेत्रमा रहेर गीत सङ्गीतलाई अत्यन्त माया गर्ने आदरणीय व्यक्तित्वसँग हामी कुराकानी गर्नको लागि अगाडि बढिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ एकदमै छोटो समयमा पनि बच्चादेखि युवादेखि वृद्धसम्म सबैको मन जित्न सफल हुनुभएको छ आफ्नो हास्य विधाबाट। यति बेला हामी झङ्कार लाइभ सोमा स्वागत गर्न चाहन्छौँ। अत्यन्त प्रतिभावान व्यक्तित्व हुनुहुन्छ दिनेश काफ्लेज्यू। दिनेशजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते सम्पूर्ण झङ्कार लाइभ सो हेरेर बस्नुभएका दर्शकहरू र मलाई यो यहाँसम्म ल्याउने झङ्कार लाइभ सो परिवार या बिन्दावासिनी म्युजिक प्रालीलाई विशेष धन्यवाद। सुभाष दाई, दिपेन सर, सीताजी सबैलाई एकदमै धेरै धेरै धन्यवाद छ कि आज यहाँ आएर आफ्नो प्रतिभाहरू देखाउन पाएँ, यहाँ आउन पाएँ, एकदमै खुसी छु। घरमा टेलिभिजन हेरेर बस्नुहुने मेरो बुवा मम्मी र सबै आफन्तहरूलाई पनि यहाँबाट नमस्ते।
एकदमै व्यस्त पनि हुनुहुन्छ।
अहिले एकदमै हजुरले भने जस्तै पछिल्लो समयमा मैले जुन 100 जनाको क्यारिकेचर गर्ने भिडियो बजारमा आएपछि अलिकति सबैले मलाई पत्याइदिनु भयो, सबैले बोलाउनुहुन्छ प्रोग्राममा, अहिले व्यस्त छु एकदमै।
हजुर हजुर हजुर। सबैले पत्याइदिनु भन्नुभएको छ होइन, पत्याउनु भयो मलाई भन्नुभएको छ।
हजुर,
त्यो पत्याउनको लागि यत्तिकै त पक्कै पनि पत्याउनु भएन होइन। अब दिनेश काफ्ले एउटा नाम तपाईँले पाउनुभयो, सानै उमेरमा हुनुहुन्छ, अहिले यहाँसम्म आउनुभएको छ, सबैले रुचाउनु भएको छ। हामी कार्यक्रमको सुरुवातमा तपाईँलाई सफलताको शुभकामना पनि भन्छौँ। एउटा दिनेश काफ्ले बन्नको लागि, सबैको मन जित्नको लागि सुरुवातदेखि के कस्ता बाधा अवरोधहरू आए, कसरी सङ्घर्ष गर्नुभयो, त्यो हाम्रो दर्शक माझमा बताइदिनुहोस् न।
यो चाहिँ सबैको आफ्नो आफ्नो जीवनको एउटा पाटो हुन्छ, सबैले आफ्नो आफ्नो तरिकाले स्ट्रगल गरेर हुन्छ।
एकदमै।
म स्कुल पढ्दैदेखि यस्तो कमेडी बन्छु भन्ने चाहिँ मलाई लाग्दैन थियो। म +2 लेभल पुगेपछि स्कुलमा 9, 10 पढ्दा चाहिँ म नाटकहरू गर्थेँ।
हजुर
मैले चाहिँ म गाउँमा सिन्धुलीको पनि एकदम गाउँमा बालाजुर गाविसमा जन्मेको हो, उमाई मजुवा दोभानमा पढेको। त्यहाँ पढ्दाखेरि नाटकहरू खेल्थेँ अनि कहिलेकाहीँ त्यो नाटक गर्दा हुन्छ नि अब गाउँको रमाइलो पात्र क्यारेक्टर गर्ने, अनि सरले भन्दा राम्रो छ है तिम्रो कलाकार बन्नुपर्छ भोलि पर्सि भन्थे।
हजुर हजुर हजुर
मलाई त्यति बेला कलाकार बन्नुपर्छ भन्ने चाहिँ थियो, तर के बन्ने, कसरी बन्ने, कहाँ बन्ने भन्ने केही थाहा थिएन।
हजुर
अनि +2 त्यहाँबाट +2 सकेर म जब काठमाडौँ गएपछि म शैली थिएटरमा नाटक सिक्न थालेँ। अनि त्यसपछि अलिअलि भूत चढ्यो। अनि पछि रेडियो अडियोमा चाहिँ म एउटा आरजेको रूपमा कमेडी प्रोग्राम चलाउन थालेपछि अनि बल्ल अलिकति केही भावहरू आफूमा झल्किन थाल्यो।
हजुर
त्यसपछि लगभग 68-69 सालमा हो मनोज गजुरेलले क्यारिकेचर गर्नुभएको थियो माधव नेपालको।
हजुर
मैले त्यो हेरेपछि अनि मैले बल्ल ओहो यो चाहिँ एक्स्ट्रा रहेछ पेसा अरूभन्दा पनि बुझेँ, किनकि अब अर्काको सेम नक्कल गर्नु भनेको एकदम एउटा आफैमा अप्ठ्यारो र आफैमा एक्स्ट्रा पनि छ भन्ने लाग्यो।
बुझ्दै जानुभयो।
त्यसपछि सिक्न थालेँ। त्यसपछि मैले पहिलोचोटि क्यारिकेचर गरेको चाहिँ खास केदार घिमिरे माग्ने बुढा, त्यति बेला मेरो पास एकदमै हिट थियो।
हजुर हजुर
उहाँको चाहिँ म एकदम बिग फ्यान, लगभग त्यो कलाकार बन्ने प्रोत्साहन पनि, अदृश्य रूपमा गुरु पनि त्यो माग्ने बुढाप्रति नै जान्छ, म हरेक ठाउँमा भनिरहेको हुन्छु।
हजुर
अनि मैले ड्रेस लाएरै त्यसपछि चाहिँ गर्न थालेँ कि, अनि त्यहाँबाट घर फर्केँ दसैँमा, अनि हजुरबाको त्यो च्यातिएको दौरा सुरुवालहरू खोजेर होइन, स्टकोट खोजेर त्यो बाँदरी टोपी हुन्छ नि माग्ने बुढा लाउने, त्यो ट्याक्क लाएर अनि दाँतमा त्यो गाजल साजल कालो लाएर अनि माग्ने बुढाको रूप चाहिँ आयो।
हजुर जे होस् धेरै मेहनत गर्नुभयो।
अब स्वर कसरी बनाउने भनेर। अनि त्यसपछि केदार दाईको त्यति बेला अलिकति फरक थियो टोन, यस्ता सङ्गतिहरू कहिले उलाउने ज्यान ज्यान सुध्रे होला भनेर छोरी लिएर लुहुर लुहुर आइरहेको छु पर्के तिमीलाई भन्ने टाइपको थियो कि।
हजुर हजुर।
पछि चाहिँ एकदमै चेन्ज भयो दाइको, त्यो भोइस सिकेँ मैले। अनि स्कुलमा गएर पछि त्यो सरस्वती पूजामा मैले आफ्नो प्रस्तुति देखाएपछि अनि त्यहाँबाट सरहरूले पनि ओहो केटाले गर्छ कि क्या भन्ने फिल भयो।
हजुर।
अहिले पनि म सबै गुरुप्रति आभार व्यक्त गर्न चाहन्छु कि उहाँहरूको मायाले आज यहाँसम्म तपाईँहरूको टेलिभिजनमा आएर बोल्न पाइरहेको छु।
पक्कै पनि सानोदेखि रहर र त्यसमाथि सिक्दै जानुभयो, थिएटरमा काम गर्नुभयो होइन, जस्तै अग्रज कलाकारको सिको गरे भन्नुभयो होइन, अब हजुरबुवाको दौरा सुरुवालका कुराहरू त्यसरी गर्दा आफैमा दुःख त भयो होइन, तर एकदमै दुःख भएको कुनै पल याद छ?
सिक्दै दुःख त्यो काठमाडौँमा अहिले पनि दुःखै हुन्छ हेर्नु होइन, तर फरक छ के।
जहाँ पनि दुःख छ एकदमै।
पहिला चाहिँ एकदम अब सुटिङमा कलाकारै कसरी भेट्ने भन्ने मलाई एउटा रमाइलो छेड चाहिँ के याद छ भने रङ्गशालामा चाहिँ कलाकार र पत्रकारको फुटबल गेम थियो, चलचित्र पत्रकार र कलाकारहरूको, त्यहाँ चाहिँ सबै कलाकार आउने, चलचित्रदेखिको हिरो हिरोनी हाँस्य कलाकार सबै जानुपर्ने, हेर्न पैसा लाग्ने 100 रुपियाँ हेर्नुहोस् है, 100 रुपियाँ त थिएन, टिकट नलाई छिर्न नपाइने भनेपछि जान त गएँ, तर 100 रुपियाँ पैसा नभएपछि कसरी हेर्ने त त्यहाँ?
हो। हजुर। हजुर। हो।
अब सबै कलाकार आएछन् थाहा छ, त्यो हेर्न नपाइने। अनि त्यहाँबाट म एकदम त्यो गेटमा निराश भएर फर्केर आउँदै थिएँ, आउँदा आउँदै यतापट्टिको साइडमा चाहिँ त्यहाँ दुई चारजना साथीहरू एक्लै अर्कोलाई ढाडमा टेकेर छिर्दै रहेछन् कि, यसो हेरेको उनीहरूको एकजना लास्ट साथी बाँकी रहेछ।
हजुर।
अनि उनीहरूले भन्यो ठेलिदिनु न भने, मलाई पनि तानिदिने हो भनेपछि हुन्छ भने चाहिँ मैले उहाँहरूलाई ठेलिदिएँ कि दिमागलाई, अनि उहाँहरूले मलाई तानिदिनु भयो, त्यो मलाई थाहा थिएन त्यहाँबाट छिर्ने भने उहाँलाई आइडिया रहेछ।
जे होस् दिमाग लगाउनु भयो होइन,
अनि त्यहाँबाट माथि छिरेर हाम फालेर उताबाट घुमेर तल गयो।
त्यति बेला रमाइलो पनि भयो र दुःख पनि भयो होइन?
रमाइलो पनि, एक्साइटेड, दुःख पनि। अब त्यहाँ भेटेको भए पुलिसहरू हुनुहुन्थ्यो होइन, कुट्नुहुन्थ्यो होला सायद अब चिन्नु।
हजुर।
अनि पछि लास्टबाट हेऱ्यो तर अनुहार त्यति नचिनिने कि। त्यति बेला राजवल्लभ कोइरालाको पर्खी बसे भन्ने फिल्म एकदम चल्दै थियो हिट, उहाँलाई चिन्ने।
हजुर हो।
अनि दुई चारजना शिवहरी दाईहरू मुखामा हान्नु जस्तो चिन्ने। अनि पछि त्यो हाफ टाइम भएपछि सबै मान्छे हामफाल जाने, म पनि गएँ तल। त्यसपालि छिरेर शिवहरी दाईको छेउमा पुगेँ। अनि दाईले, मैले गएर दाईलाई, दाई नमस्ते नमस्ते नमस्ते, अनि गेम हेर्न होला होइन? अनि दाई म एकदम दाईको फ्यान हो। ल ठिक छ ठिक छ भने, तर त्यहाँ मान्छे भिडभाड भएपछि लखट्न आइहाल्नु भयो क्या स्वयंसेवक।
हजुर।
अनि मैले दाई अब यहाँ हामीलाई निकालिहाल्छ, म तपाईँसँग एकछिन बस्नु पाएँ भने, यसो गर्नु यहाँ पानीको टोडम छ, यसो पानी बाँडे जस्तो गर्नु क्या, छोडिदिइहाल्छ नि भन्नुभयो दाइले। हतार हतार जग त जार समातेर पानी यसो बाँडे जस्तो गरेर सबलाई निकालेर।
भनेपछि अहिले हामीले होइन दर्शक माझमा दिनेश काफ्ले हास्य कलाकार सबैको मन जित्नु भएको छ, एकदम टक्क युवा हुनुहुन्छ भन्दा जति सजिलो छ, तर विगतको दिनमा दिनेश काफ्लेको सङ्घर्ष होइन एउटा एकदमै कहानी जस्तो, रमाइलो कहानी जस्तो पनि लाग्दो रहेछ र आफैमा पीडा पनि रहेछ होइन,
हजुर हेर्दा युवा यो दुइटै सबै मिसिएको छ धेरै कुराहरू।
मिसिएको छ, मिसिएर जे होस् परिपक्व बन्दै जानु भएको छ।
यो अहिले पनि अब त्यस्तो मतलब एउटा सङ्घर्षकै मैदानमै छु होइन, धेरै दाईहरूले सँग सिक्दै आफू पनि जे होस् एउटा पहिला अहिले टेलिभिजनबाट स्टार भएर आएको पनि होइन, हामी पब्लिकबाट सडक नाटक, नाटक अनि त्यसपछि रोड सोबाट 5जना 10जना 1000 500मा हँसाउँदै आएको हुनाले जस दर्शकहरूसँग चाहिँ एकदम नजिक हुन पाएर आएको।
हजुर। हजुर हजुर।
त्यही भएर अहिले टेलिभिजनमा चाहिँ अझै पनि हामी स्क्रिनमा त्यो ओहो दिनेश काफ्ले झट्ट हेर्दा त्यस्तो मान्छेले चिन्दैन थियो, तर भिडियो आइसकेपछि अहिले चाहिँ कहिलेकाहीँ गाडीतिर यसो चिया पसलमा जाँदा नि तपाईँ क्यारिकेचर गर्ने काफ्लेजी होइन भन्ने
जे होस् धेरैको मन जित्दै आउनु भएको छ। पक्कै पनि हामी तपाईँको सङ्घर्षको कुरा, तपाईँ आगामी के सोच्दै हुनुहुन्छ, कसरी चलिराख्नु भएको छ भन्ने कुरा हामी तपाईँको सबै कुरा थाहा पाउनेछौँ र तपाईँले एउटा बच्चालाई, एउटा युवालाई र वृद्ध सबैको मन जित्नु भएको छ, कसरी जित्नु भएको छ भन्ने कुरा पनि हामी आदरणीय दर्शक महानुभावलाई देखाउनेछौँ।
अलिअलि फिल लाग्छ। हजुर।
यति बेला हामी भनिरहेका छौँ गीत सङ्गीत मार्फत हामी अगाडि बढिरहेको छौँ भनेर यति बेला हामी साङ्गीतिक कोसेली तपाईँको माझमा राख्छौँ।
महुरीमा दियो जलेको देख्छु, महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो, मायाले माया नै ढलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। मुना मरेकी मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा। हो मुना मरेकी मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा। एउटाको सिन्दुर अर्कैको चुरा, मुखैमा राम राम कोखैमा छुरा। म आगोमा प्रहलाद जलेको देख्छु, पूर्वैमा सूर्य ढलेको देख्छु। म पागल भए कि यहाँ इमान हरायो, सीताले राम नै छलेको देख्छु। महुरीमा दियो जलेको देख्छु। मनभित्र मान्छे खै पस्छ कसरी, मुटुभित्रै छ भन्छन् खै बस्छ कसरी। हो मनभित्र मान्छे खै पस्छ कसरी, मुटुभित्रै छ भन्छन् खै बस्छ कसरी। आफै बसेको त्यो कोमल मुटुमा धारिलो छुरा खै धस्छ कसरी।
हाम्रो एक्सिडेन्टको प्लान त फेल भयो, तर अब हामीले अर्को चान्स मिस गर्नु हुँदैन।
म त्रिशूली उल्टो बगेको देख्छु, ईश्वरको शक्ति डगेको देख्छु। म पागल भए कि यहाँ इमान हरायो, आमाले सन्तान ठगेको देख्छु। महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु। म पागल भए कि यहाँ इमान हरायो, मायाले माया नै छलेको देख्छु। महुरीमा दियो जलेको देख्छु।
महुरीमा दियो बलेको देख्छु। पक्कै पनि अत्यन्त सुमधुर स्वर तपाईँले सुनिसक्नु भएको छ र हेरिसक्नु भएको छ र तपाईँले छुट्याइ पनि सक्नु भएको छ कसको सुमधुर स्वर हो भनेर। आफैमा अब्बल शब्द सर्जक रमेश बिजीज्यूको शब्दमा अत्यन्त लोकप्रिय वरिष्ठ गायक रामकृष्ण ढकालको यो सुमधुर स्वर तपाईँले श्रवण गरिसक्नु भएको छ। हामी झङ्कार लाइभ सो मार्फत उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। हामी यसरी नै अत्यन्त मन छुने, तपाईँलाई मन छुने खालका गीत सङ्गीत मार्फत मनोरञ्जन दिँदै जानेछौँ र हामीले भनिसकेका छौँ हामी झङ्कार लाइभ सोमा विभिन्न विधामा रहेर गीत सङ्गीतलाई अत्यन्त माया गर्ने आदरणीय व्यक्तित्वसँगको भलाकुसारीलाई जोड्नेछौँ भनेर। दिपेन,
अहिले हामी झङ्कार लाइभ सोमा छौँ। हामीसँग अतिथि हुनुहुन्छ दिनेश काफ्ले। दिनेशजी, जस्तो कि तपाईँ स्टेजमा गएर हँसाउनुहुन्छ, धेरै मान्छेहरूलाई हँसाउनुहुन्छ र हास्य कलाकार पनि आफ्नै पीडा हुन्छ होइन?
हजुर हजुर, एकदम।
एकदम पीडा भएको समयमा, आफूलाई दुःख परेको समयमा तपाईँको कुनै फ्यानले आएर ल दिनेश सर मलाई एउटा चाहिँ क्यारिकेचर गरिदिनु न, अथवा चाहिँ आफू टेन्सनमा भएको बेला मेसेन्जर भाइबरमा तपाईँको एउटा क्यारिकेचर गरेर भिडियो पठाइदिनु न, अथवा चाहिँ रेकर्ड गरेर मलाई मेसेन्जरमा हालिदिनु न भनेर आउँदैन?
त्यो एकदमै हो, त्यो हजुरले भनेको एकदमै अहिले बेसी त्यो प्रब्लम मलाई।
हो।
यसो फेसबुक कहिलेकाहीँ स्ट्याटस राख्नको लागि अनलाइन बस्यो कि भिडियो कल गरिहाल्ने बाहिरको फ्यानहरूले, अनि मेसेन्जरमा भोइस मेसेन्जरमा दिनेश भाइ तपाईँको एकदम बिग फ्यान हो, कस्तो हेर्छु, दिनमा 4 चोटि हिँड्छु, प्लिज अहिले चाहिँ एउटा रे। अब त्यो म कुन काममा कति बेला बिजी हुन्छ मलाई होइन, त्यो अब उहाँहरूको पक्षबाट त्यो राम्रै हो होइन, उहाँहरूले सुन्न चाहनु खोज्नु, तर हामी कति बेला कहाँ के गरेर हुन्छौँ भन्ने कुरा चाहिँ होइन।
हो, पक्कै पनि उहाँहरूलाई थाहा हुँदैन।
त्यो त मेसेन्जर फेसबुकको कुरा हो कि अब कहिलेकाहीँ यसो चिया पसलमा गएर चाहिँ ओहो दिनेश भाइ के छ आमा खतरा क्यारी एकचोटि दिइहाल्नु त थोरै, त्यो बाबुरामको चाहिँ ल्याट्टै मन ल अब चिया खान गएको ठाउँमा कता क्यारिकेचर दिनु, यो कुराहरू अब त्यो त आफैमा राम्रो कि नराम्रो भन्ने चाहिँ उहाँहरूले पनि मूल्याङ्कन गर्ने कुरा हो।
हो हो।
हजुर हो,
तर अब हामीले त डाइरेक्ट नराम्रो भन्न नि मिलेन, उहाँहरूको व्यक्तिगत धारणा, तर त्यस्तो ठाउँहरूमा हामीलाई चाहिँ अप्ठ्यारो हुन्छ, किनकि अरूले देख्दा एक त नेपालमा मिडिया क्षेत्र या कलाकारलाई चाहिँ हेर्ने दृष्टिकोण फरक छ मान्छेको, ए कला ए यस्तो ठाउँमा है यहीँ गर्छ यहीँ खाने त्यो खालको एउटा मान्छे अहिले अलिक चेन्ज हुँदै गएको छ।
हो, एकदम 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 हो।
एउटा त्यो कुरा मान्छेले अब हामीले ल गरिदिउँला होइन, तर मान्छेले हेर्न कस्तो खाने ठाउँमा दिइरहेछ भन्ने अर्कोले छेउबाट दिइरहेको हुन्छ फेरि के।
अर्थ फरक फरक लाग्छ
हो,
उहाँहरू दर्शकको त्यो हाम्रो फ्यान या भनौँ मलाई माया गर्ने मान्छेको लागि राम्रो होला,
राम्रो
एकदमै।
तर त्यो फेरि गलत पनि हो। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू चाहिँ भरिसक
हो।
हामी सामाजिक प्राणी तर फरक फरक विचारधाराका छौँ।
होइन विचारको छौँ, त्यही भएर त्यो कुराहरूमा चाहिँ अब सबैले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि अर्को कुरा, जस्तो तपाईँ त विभिन्न क्षेत्रका व्यक्तिहरूको क्यारिकेचर गर्नुहुन्छ, अनि क्यारिकेचर गर्दा व्यङ्ग्य गर्दा एउटा व्यक्तिलाई रमाइलो लागे पनि अर्को व्यक्तिलाई चाहिँ त्यसलाई चाहिँ नरमाइलो लाग्न सक्छ कि होइन, त्यो नरमाइलो लाग्न सक्छ।
हजुर यो एकदम
अनि त्यसले चाहिँ रिस उठेर तपाईँलाई गाली गजल त्यस्तो गरेको छैन?
त्यही भएर म अहिले क्यारिकेचर गर्दाखेरि म अब जस्तै प्रचण्ड होइन, शेरबहादुर देउबा, बाबुराम भट्टराई, वैद्य सबै पार्टीहरूको गर्छु म। त्यही भएर मेरो शब्द चयन चाहिँ कस्तो हुन्छ भने एकदम सरल र कसैलाई नेगेटिभ नभन्ने नगर्ने पनि।
हजुर हजुर,
जो अब जस्तै मलाई त सब देशमा पार्टी नभएको मान्छे छैन होइन, मलाई त सबै पार्टीकोले हेर्छ नि त,
छैन। हो एकदमै।
हो हो।
पार्टीमा भएकोले नि हेर्छ, पार्टीमा नभएकोले नि हेर्छ। त्यस कारणले गर्दाखेरि मेरो लागि सबै दर्शक बराबरी हुन्छ। काङ्ग्रेसको धेरै, एमालेको कम, माओवादीको अलिक कम, अलि राप्रपाको झन् थोरै भन्ने हुँदैन।
हो हो, पक्कै पनि हो, कलाकारको लागि सबै समान।
हुँदैन।
तराई पहाड हिमाल कोही छैन होइन, त्यो तराईदेखि पहाडसम्मको मेची महाकाली सबै भित्रको सबै पार्टीको सबै त्यहाँभित्र पनि वर्ग सङ्घर्ष होइन,
हो, हजुर हजुर,
दिनेशजी, जस्तो यो पार्टीको कुरा गर्दा होइन, हामी कुनै राजनेता पनि होइन,
त्यहाँपछि नि फेरि डिपार्ट होइन।
होइन, छैन।
त्यो कुनै पार्टीसँग सम्बन्धित पनि छैनौँ, तर यो पार्टीको कुरा गर्दै जाँदा कलाकारितामा यो पछिल्लो समयमा त्यो कलाकार फलानु पार्टीको, यो कलाकार फलानु पार्टीको, तिमी कुन पार्टीको भन्ने छ नि, तर त्यो चाहिँ ठिक हो जस्तो लाग्छ तपाईँलाई?
हजुर प्रष्ट तिलकै लगाइदिन्छ नि। अब यो बेठीको भन्न पनि गाह्रो छ के, कस्तो भने नि गाह्रो छ, गाह्रो छ, बाध्यता क्या अहिले त जबरजस्ती एउटा पार्टी हुनुपर्ने है, नत्र भए त्यसको चाहिँ भातै चाहिँ पच्दैन खाएको भन्ने टाइपको।
बेठिक भन्न पनि गाह्रो छ, समर्थन गर्न पनि गाह्रो छ।
अब अहिले त झन् नेपालमा के भइदियो भने पहिला चाहिँ कलाकारहरूको एउटा मतलब हुन्छ नि, कलाकारहरूको मृत्यु प्रस्ताव चाहिँ नेपाल सरकारले सम्मान गर्ने, प्रज्ञा प्रतिष्ठानमा राख्ने, त्यहाँ मालार्पण गर्ने, राष्ट्र अब नेपालको झन्डा उडाउने, अब यस्तो अहिले त पार्टीले गएर झन्डा उडाइदिन्छ, त्यसले गर्दा नि कुनको पार्टीले कसको मान्छे भन्ने
हो हो, एकदमै। समय परिवर्तनशील छ, हिजो जस्तो आज छैन र आज जस्तो भोलि हुँदैन,
भोलि
हुँदैन।
भोलि आउँदै आउँदैन,
हो।
हुँदैन।
कसैले पनि देख्दैन। पक्कै पनि तपाईँ आफैमा अब्बल कलाकार हुनुहुन्छ, एकदमै सङ्घर्षको कुरा पनि सुनाउनु भयो। सानो बच्चादेखि वृद्धसम्म मन जित्नु भएको छ। हामीले बारम्बार हाम्रो आदरणीय दर्शक महानुभावलाई भनिरहेका छौँ। यति बेला हामी झङ्कार लाइभ सोमा छौँ र हाम्रो माझमा दिनेश काफ्ले हुनुहुन्छ। र हजुरले मन जित्दै जाँदा सानो बच्चा बच्चीको मन कसरी जित्नु भएको छ? यति बेला सानो बच्चा बच्ची हाम्रो दर्शक पनि हुनुहुन्छ, तपाईँले त्यो एकदमै एकदमै गर्छौँ नि,
हुन त हामीले बच्चा बच्चीलाई सम्मान पनि गर्छौँ, माया पनि गर्छौँ। सबैभन्दा पहिला चाहिँ बच्चा बच्चीमा प्रभाव पर्दो रहेछ कि होइन?
यो फेभरेट टेलिभिजन पनि कसको घरमा कुन टेलिभिजन कुन प्रोग्राम धेरै हेरिन्छ भने त्यो बच्चाकोमा भर पर्छ।
ओ ओ हो
एकदमै हो।
यसो दिनभरि काम गरेर गयो, त्यो अहिले इन्डियन त्यो कार्टुन मोटु पातलु त्यो रिमोट बच्चाको हातमा हुन्छ, खोज्यो भने कुङलुङ भएर रुन थालिहाल्छ।
ओ हो
अनि बाध्यताले त्यसैले हेरेको हेरिबस्नुपर्छ क्या, कति बेलासम्म त्यसले
ओ
त्यही भएर
छोड्दैन नि,
ओ
यति बेला हामी
त्यही हेरेर बस्नुपर्छ।
अँ
दिनेश काफ्लेज्यूले हाम्रो बच्चा बच्चीको मन कसरी जित्नुहुन्छ हामी हेर्न चाहन्छौँ।
अब मैले पछिल्लो समयमा चाहिँ मैले कुरा जोडी पनि हालेँ, मोटु पातलुको क्यारिकेचर नेपालमा पहिलोचोटि स्टेज या रेडियोमा मैले सुरु गरेँ,
अँ
हजुर।
जितु दाईले त्यसमा प्रोत्साहन गरिदिनु भयो, राम्रो छ तिम्रो भनेर। अब अहिले प्रोग्राममा स्टेजमा सकेर फर्किँदा बढी फ्यानहरू भनेको बच्चै धेरै हुन्छ।
ओ हो
अङ्कल प्लिज एकचोटि पातलुको दिनु न, अङ्कल चिङ्गमको कस्तो राम्रो, प्लिज एकचोटि। अब मैले दिनै पर्छ क्या, त्यो दिएन भने त्यसले मलाई जिन्दगी मन पराउँदैन त्यो
ओ
हो।
बच्चाले। त्यही भएर म अलिकति गरिहाल्छु मोटु पातलुको। मोटु पातलु, अरे मोटु यार जल्दी करो, अरे बिन्दाबासिनी म्युजिक प्रणालीको झङ्कार सोमा अरे केही बोलो। अरे पतलू यार खाली पेट की दिमाग मुझे बत्ती नहीं चलती यार, अरे जल्दी कुछ सोचो पतलू, जय हो। यस्तो यताबाट फेरि जोनको टिम पनि आउँछ, अरे बुस बुस क्या कविता कहीँ है, अरे कविता के बच्चे कविता के छोड़ो, अरे केही बोलो, अरे बिन्दाबासिनी म्युजिक का प्रस्तुति, अरे झङ्कारमा बोलो, अरे कौन बनेगा डन, डन बनेगा जोन, जोन बनेगा डन, मुझे रोकेगा कौन? ऐ जोन यार रोक जाओ, ऐ चिंगम का चुंगल बचना इम्पॉसिबल, ऐ यार महीने में चिंगम, ऐ चिंगम का कसम, ऐ तुम्हें नहीं छोड़ूंगा। Thank you very much.
Wow.
वाह।
बच्चाको चाहिँ फेभरेट हो क्या यो।
भनेपछि बच्चा बच्चीले दिनेश काफ्ले भनेपछि एकदमै दिनेश अङ्कल भन्छन् होला नि, होइन?
धेरै जस्तोले अङ्कल प्लिज अलिकति।
अङ्कल। जे हो सानै उमेरमा अङ्कल बन्नु भएको छ।
अहिले मेरो त फेसबुकमा नम्बर छ कि कतिले खोजेर अनि फोन गरेर बाबु मेरो बाबु रोयो एकचोटि प्लिज बोलिदिनु न के, धेरैजना हुनुहुन्छ क्या मेरो त्यस्तो कस्टमर जस्तो क्या रेगुलर।
वाउ, दिपेन, दिपेन।
अनि फोन गरेर हेलो भनेपछि पहिला उसले बोल्छ उताबाट, अनि अब एउटा डायलग हान्छ उसले। त्यो एउटा मेरो यस्तो बच्चा छ मेरो फ्यान, उसले होइन मतलब मेरो
तपाईँको बच्चा?
फ्यान
फ्यान बच्चा के,
क्लियर बनाइदिनुहोस्, यति बेला लाइभ सो
ओ
मेरो त बिहे भएको नि गाह्रो बच्चा हुनु।
हेरिरहनु भएको छ।
अब उसले एक एपिसोड सुनाउँछ मोटु पातलुको, खरार भन्छ कि, अनि त्यो उसले भनिसकेपछि अनि बल्ल मैले डायलग सुनाइदिन्छु, अनि आनन्दले ऊ सुत्छ।
ओ
पक्कै पनि।
लगभग उसले फोन गरिरहन्छ बेला बेलामा।
अब त सो हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावले पनि दिनेश काफ्लेज्यूलाई फोन गर्नुहुन्छ, फेसबुकमा फोन नम्बर छ भन्नुभएको छ। हामी तपाईँले भनिराख्नु भएको छ म 100 जनाको क्यारिकेचर पनि गर्छु। भर्खर मात्रै हामी बच्चा बच्चीबाट सुरुवात गरेका छौँ, युवा अवस्था वृद्ध अवस्थामा पुग्न बाँकी नै छ। हामी त्यो 100 जनाको क्यारिकेचर राख्नको लागि समय हामीसँग नभए पनि
पछि हामी सुन्छौँ,
एकदम
हामी क्रमशः राख्दै जानेछौँ।
पछि हामी सुन्छौँ, आज जति सुन्छौँ फेरि पछि पनि सुन्छौँ।
फेरि पनि सुन्छ।
पक्कै पनि।
अहिलेलाई भने एउटा म्युजिकल साङ्गीतिक प्रस्तुतिको पालो भएको छ।
आऊ साथी रमाऊ आज मधुशालामा, आऊ साथी रमाऊ आज मधुशालामा, एक एक प्याला समाज, एक एक प्याला समाज मधुशालामा, मधुशालामा। आऊ साथी रमाऊ आज मधुशालामा, मधुशालामा। झमझम पानी परिरहेछ, झमझम पानी परिरहेछ, रङ्गीन भाछ साँझ, ओ रङ्गीन भाछ साँझ। यो माहौल जमाऊ आज मधुशालामा, यो माहौल जमाऊ आज मधुशालामा, एक एक प्याला समाज, एक एक प्याला समाज मधुशालामा, मधुशालामा। आऊ साथी रमाऊ आज मधुशालामा, मधुशालामा। सानीमा पनि नि नि सा रे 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 म पनि सा सा नि नि सा रे म रे सा नि सा प सा नि सा नि रे सा नि प नि प म प म नि प म रे म रे सा रे सा म रे सा नि सा नि प नि सा रे म प नि रे म प नि म प नि सा।
छल्किएका मनभित्रका ज्वार भाटाहरू, छल्किएका मनभित्रका ज्वार भाटाहरू, छल्किएका मनभित्रका ज्वार भाटाहरू, केही छिन थमाउ आज मधुशालामा, केही छिन थमाउ आज मधुशालामा। एक एक प्याला समाज, एक एक प्याला समाज मधुशालामा, मधुशालामा। आओ साथी रमाऊ आज मधुशालामा, मधुशालामा।
वेल, आओ साथी रमाउ आज मधुशालामा सत्यराज आचार्यको स्वर, सङ्गीत र शब्दमा सजिएको यो गीत तपाईँलाई देखाइसकेका छौँ। आदरणीय दर्शकवृन्द, बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुति झन्कार लाइभ सो अहिले तपाईँहरूले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, जय गीत जय सङ्गीतको अभियानमा हामी निरन्तर रूपमा लागिरहनेछौँ।
पक्कै पनि तपाईँले लाइभ सो हेरिरहनु भएको छ र आज हामीसँग को हुनुहुन्छ र हामी कस्तो कुराकानी गरिरहेका छौँ भनेर तपाईँले हेरिरहनु भएको छ। हामीसँग दिनेश काफ्ले हुनुहुन्छ। हामीसँग उहाँसँगको कुराकानीलाई निरन्तर अगाडि बढाइरहेका छौँ। दिनेशजी,
फेरि पनि सबैलाई नमस्ते। गीत सङ्गीत पनि सुन्दै रमाइलो गर्दै रमाइलो
हामी कुराकानीको
हो
भइरहेछ एकदम।
सिलसिलालाई अगाडि नै बढाउँछौँ। तपाईँसँग जीवनका कुराहरू होइन, हरेक कुराहरू, सङ्घर्षका कुराहरू, रमाइलो पक्ष, दुःखको पक्ष, सबै कुरा समेटिरहेका छौँ हामीले। र यति बेला म तपाईँलाई सोध्न चाहन्छु, सोध्नुभन्दा पनि जान्न चाहन्छु, तपाईँको व्यक्तिगत भ्यू पनि हो त्यो होइन।
हजुर हजुर
जस्तै हामी गीत सङ्गीतको पाटोको कुरा गरिरहेछौँ होइन, आज हामीसँग हास्य विधाबाट तपाईँ अगाडि बढिरहनु भएको छ।
हजुर
भोलिको दिनमा हामी मानव जीवनमा कति बेला के गर्छौँ भन्ने पनि थाहा हुँदैन, कसरी अगाडि बढ्छौँ त्यो समयको गतिले पनि भर पर्ने कुरा हो। एउटा गीत सङ्गीतको कुरा गर्दा त्यो बेग्लै पाटो हो,
हो
एकदम।
नितान्त बेग्लै पाटो होइन दिपेन?
हो
र त्यसै गरी यो हास्य विधा, हास्य व्यङ्ग्य अझै नितान्त बेग्लै हो होइन। एउटा हास्य विधाको कलाकार हुनुहुन्छ तपाईँ, कसरी लिनुहुन्छ यो दुईवटा विधालाई?
म चाहिँ आफैमा यो सबै कुरा सम्मानित छ होइन, सबै कुरालाई रेस्पेक्ट गर्नुपर्छ। गीत सङ्गीत भनेपछि चाहिँ धेरै कुराबाट अझ मिश्रित भएर आउँछ। एकजनाले शब्द कोर्ने, अर्कोले म्युजिक भर्ने होइन, अर्कोले एरेन्ज, अब त्यो एरेन्जभित्र पनि बाँसुरी बजाउने छुट्टै होइन, गिटार छुट्टै, विभिन्न कुराहरू चाहिँ एउटा सम्मिश्रण भएर एउटा मिठो सङ्गीत जब हामी सुन्दा आनन्द आउने, मनहरू बहकिएको मनलाई शान्त पार्ने, त्यो एउटा पाटो चाहिँ टिमवर्क भयो।
हो हो,
जस्तै हास्य व्यङ्ग्यमा चाहिँ अहिले नेपालको कन्टेन्टमा के छ भने हामी चाहिँ नितान्त एक्लै लडाइँ गरिरहेको जस्तो। जस्तै म क्यारिकेचर गर्छु, अहिले मलाई धेरैले 100 जनाको क्यारिकेचर गर्ने दिनेश काफ्ले भनेर बोलाउनुहुन्छ, चिन्नुहुन्छ, तर यो लडाइँ चाहिँ मेरो अहिले एक्लैको जस्तो के, कसको क्यारिकेचर गर्ने, खोज्ने, शब्द
हो
एकदमै हो,
लेख्ने अनि के हँसाउने सबै एक्लै गरिरहेको छु। जस्तै यसमा पनि मलाई कसैले क्यारिकेचरको पाटो सिकाइदिन्थ्यो भने, कसैले कमेडी कन्टेन्ट लेखिदिन्थ्यो भने अझ म पोख्त हुन्थ्यो होला।
हो
एकदम
नेपालमा त्यस्तो हुँदैन। अग्रजलाई म सम्मान गर्छु र पनि यहाँ के छ हुन्छ भने म अलि ट्यालेन्ट भए राम्रो भयो भने यहाँनिर ए त भाइ फुच्चे त्यो त्यसको अलिक फुर्ती चाहिँ बेसी छ भनिदिनुहुन्छ क्या। यो भनेको चाहिँ जहाँसम्म लाग्छ मलाई राम्रो पक्ष होइन होला, किनकि उहाँले राम्रो छ भाइलाई।
दुःखको कुरा होइन, एकदमै
जस्तै उद्योग हेर्नु न, सङ्गीत एउटा म गाउन चाहेँ भने सङ्गीत पाठशालामा सिक्न जान पाउँछु कि छ नि, तर कमेडीको तपाईँले देख्नुहुन्छ नेपालमा कहाँ छ कमेडी सिक्ने ठाउँ?
हो, एकदमै छ, गाह्रो छ,
सिरियलमा पनि सीमित मान्छेहरू खेलाइन्छ, त्यहाँ पनि आफ्नो भन्ने हुन्छ।
एकदमै
जहाँसम्म लाग्छ यो कुरा बोल्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर रियालिटी यो हो नेपालमा।
हो,
जस्तै कति सोहरू छ त्यस्तो, अब किन तोक्नु।
हजुर
अहिले पनि हामी कमेडी प्रोग्राम चाहिँ पैसा तिरेर मतलब गर्नुपर्छ,
हो।
हो हो
आफ्नो प्रतिभालाई
नितान्त फरक विधा,
हो
छैन
तर गीत सङ्गीतको लागि माहौल छ, हास्य विधाको लागि गाह्रो छ,
छ, मेला अझै गाह्रो छ, यस्तो अझै
हो
गाह्रो छ
गाह्रो छ। यो भनेको
हो
पक्कै पनि।
चाहिँ धेरै गाह्रो छ।
जस्तै कुनै अग्रज कलाकारको क्यारिकेचर गर्नुभयो भने तपाईँले भने जस्तै त्यो फुच्चे होइन, कसैको यस्तो गरिदिन्छ उसले भनेर नाम लिइदिनुहुन्छ।
छ त्यो पनि अझै छ।
एउटा प्रोत्साहन भन्ने कुरा अलिकति कम हो कि जस्तो फिल हुन्छ।
हो हो एकदम एकदम
यो त नेपालकै समग्र पक्षमा कलाकारितामा उद्योग नबनाएसम्म
पक्कै पनि
हो
गाह्रो हुन्छ।
हामीसँग एकदमै ह्यान्डसम हुनुहुन्छ दिनेश काफ्ले।
जस्तो जस्तो
हामी हाँस्न चाहन्छौँ, यो एकदमै यो फर्मल हुन चाहन्नौँ आज, किन भन्दा एकदम हाँस्नु मन छ हामीलाई।
हजुर हजुर
यति बेला हाम्रो आदरणीय दर्शक महानुभावले पनि हामी हाँस्न चाहन्छौँ भन्ने सोच्नु भएको छ, पक्कै पनि हामीले त्यस्तो महसुस गरेका छौँ।
हजुर
दिपेन, हामी बच्चा बच्चीको त्यो मोटु पत्लु चाहिँ हामी यहाँ ल्याइसकेका छौँ,
हो, एकदम एकदम।
हजुर
हामीसँगै मोटु पत्लु हुनुहुन्छ।
अब एकचोटि युवा फेजलाई है,
पक्कै पनि
हजुर।
युवा फेजलाई एकचोटि जाओस् न।
अब युवाहरूको चाहिँ खास युवाहरूले चाहिँ कमेडी स्ट्यान्डअप कन्टेन्टहरू बढी मन पराउँछ अहिले,
हो
एकदमै एकदमै।
किनकि मैले पछिल्लो समयमा अब स्ट्यान्डअप गर्नेहरू धेरै हुनुहुन्छ, अग्रज मनोज गजुरेल, हाम्रो राजा दाई, जितु नेपाल दाई होइन, राम्रो गर्नुहुन्छ।
हो हजुर
जस्तै सुबोध गौतम मसँगै काम गर्ने जोडी पनि हो उहाँ। जस्तै युवाहरूको चाहिँ उहाँहरूले चाहिँ बढी क्यारिकेचर भन्दा पनि कन्टेन्ट, कमेडी टिप्सहरू क्या।
हो।
हो
जस्तै मैले पछिल्लो समयमा फेसबुकमा पनि एउटा सेल्फी भन्ने चाहिँ एकदमै आयो कि, अनि मैले त्यो सेल्फीको कमन कुराहरू, सेल्फीले के के गर्छ, फेसबुक के के हुन्छ होइन, फेसबुक युवा युवतीले कसरी चलाइरहेछ,
हो। हो।
पक्कै पनि
कसरी फसिरहेछ, स्कुल पढ्दा पनि फेसबुक जता मतलब खाँदा त मोबाइल,
एउटा ट्रेन्ड नै आएको छ।
हो।
हो एकदमै।
खाँदा त मोबाइल चलाउँछ नि, टोइलेट जाँदा पनि सँगै लिएर जान्छ कि
इभन यस्तोसम्म छ कि अब मेसेन्जरमा कुरा गरिरहेको छ होइन, अगाडि मोबाइल राखेको छ, हातमा भात लिएको छ, यसरी थालोबाट चाहिँ यहाँ भात लिएको छ, त्यो मेसेन्जरमा रिप्लाई नआइजालसम्म यो हातमा गाँस चाहिँ यही रहन्छ
गरिरहेछ। गाँस चाहिँ आँखा त्यो त
दिपेन,
होइन।
हजुरकै होला होइन, सेम हजुरकै।
होइन होइन, त्यो होइन देखिरहेको हुन्छु म होइन, होइन म त त्यस्तो गर्दिनँ, त्यो
हामी अरूलाई भनिरहेछौँ होइन, तिमी आफै पनि गर्छौ,
फेरि यो फेसबुक मेसेन्जरले
देखिरहेको हुन्छु।
यो गर्दिन भन्न पाइन्न है।
मान्छेलाई यति शङ्का बनाएको छ नि, फेसबुक मेसेन्जरले कतिसम्म शङ्का कि अब ढाँट्दिने हो नि त, घरमा बसेर अफिसमा छु भन्दै नि भयो,
हो,
हो हो
अफिसमा बसेर घरमा छु भन्दै नि भयो।
छक्काउने काम बढी पनि भइरहेछ।
अनि त्यसले गर्दाखेरि यो प्रेमी प्रेमिका, श्रीमान श्रीमती बिच कति शङ्का के, ए अफिसमा चाहिँ होइन होला, ए म टोइलेट होइन होला,
हो।
भनेपछि यो प्रेमी प्रेमिकाको कुरा गर्दा केही कुरा अलिअलि थाहा पाएँ मैले दिनेशजी।
होइन मतलब टोइलेटमा छु होइन होला, प्लिज सेल्फी हानेर पठाउ रे के, त्यहीँबाट सेल्फी खिचेर पठाइदिनु पर्ने
के कुरा होइन भन्नुभयो?
अझ भिडियो कल पनि।
भनेको मतलब त्यो शङ्का बढेको के, ढाँटेको हुनसक्छ।
अँ
हो,
अनि त्यहीँबाट टिच्च टोइलेटबाट सेल्फी हेर्नुहोस् त,
अँ
प्रस्तुति जान्छ।
जानु परेन, नत्र त भरे घर गएपछि ऐ किन त मैले भने नमानेको, कहाँ थिइस्, के गर्दै थिइस्।
अँ
यो रियल घटेको घटना के दिपेनजीको, दिपेन दाईको चाहिँ।
अँ अब जस्तो कि मलाई एउटा लागेको कुरो म होइन
उसको पनि घटेको हुनसक्छ।
अब भाउजू कतिको कडा हुनुहुन्छ
होइन मेरो त्यस्तो हुँदैन, सबै कुराहरू हामी मेन्टेन गर्छौँ होइन।
उसले सबै कुरा हुँदैन हुँदैन मात्रै भन्छ कि
होइन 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 होइन
भन्नुहुन्छ, एक दिन
दिपेनले जहिले पनि।
सबै कुन लेभलसम्म त्यो कुरालाई युज गर्ने भन्ने कुरा हो नि त होइन, प्रविधि युज गर्नको लागि आएको हो होइन, त्यसलाई कुन लेभलसम्म युज गर्ने भन्ने कुरा हो।
भाउजूलाई भेटेर। हजुर
जस्तो म दिनेशजीलाई एउटा क्वेसन सोध्न चाहन्छु, जस्तो यो गीत सङ्गीतमा पनि नि, जस्तो पप गीत मन पराउनेहरूको एउटा जमात छ, लोकगीत मन पराउनेहरूको एउटा जमात छ, आधुनिक गीत मन पराउनेहरूको एउटा जमात छ होइन, पूर्वीय सङ्गीत, पश्चिम सङ्गीत होइन, यो जमात छुट्टा छुट्टै छ होइन।
एकदम फरक छ।
यो हास्य व्यङ्ग्यमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
हाँस्य व्यङ्ग्यमा पनि छ नि लेभलको। जस्तै हामी गाउँतिर कार्यक्रमतिर गऱ्यौँ भने, अलिक पाहाडतिर गयो भने माग्ने बुढाहरूको खड्काजीको क्यारिकेचर गरेर, जस्तै माग्नेको गऱ्यो भने एकदम खुसी भएर ताली बजाउँछ होइन।
हजुर
हो
अलि हाई लेभलको कन्टेन्ट गऱ्यो भने कुरै बुझ्दैन उहाँहरूले।
हो
फेसबुकसम्मको त अलिअलि अहिले बुझ्नुहुन्छ, त्योभन्दा अलिकति हाई गऱ्यो भने बुझ्नुहुन्न उहाँहरूले।
हो हो
अनि उहाँहरूलाई त्यस्तै गाउँका कुरा, घाँस काट्या, गोबर सोर्या होइन, दुध दुहेको यस्तो टाइपको कुराहरू चाहिँ फेरि मन पराउँछन् क्या,
हो
हो एकदमै।
एकदम खुसी हुन्छन्। जस्तै मैले पहिलाको बुहारीहरू या छोरीहरू, अहिलेका बुहारी छोरीहरू के गर्छन् भन्ने कुरा पनि हामीले कन्टेन्ट बनाएको थियौँ क्या एकचोटि।
अँ अँ हजुर
जस्तै पहिलाको मान्छेहरूले मेकअप गऱ्यो भने होइन चाहिँ आँखामुनि गाजल लाउँथ्यो नि त।
हो
गाजल पनि कस्तो भने कराईको कालो निकालेर तोरीको तेलमा यसो घोलो अनि त्यो रुईले कप्टेरामा बेरेर अनि यसो गरेर लाउँथे।
अँ
अब ऐना यत्रो सानो हुन्थ्यो नभए झर्काका थालसाल त्यो पुरानो मान्छे त्यो हुन्छ नि त। अहिलेका मान्छेले गाजल यहाँ लाउँदैन नि, याद गर्नु नि, सबै आँखामाथि ल्याप्पै पोतेर हिँड्ने हुन्छ नि, यो एक पातै कालो बनाएर हिँड्छ कि।
हो हो
यसो हेर्नुपर्दा पुरै यहाँ यस्तो पारा अझ यस्तो चुस्सो दिएर त्यो
अँ
भनेपछि छोरी मान्छेलाई बढी
रमाइलो हुन्छ। फेरि म सम्मान गर्छु नारीहरूलाई, किनकि आमा हो नि त नारी भनेको, सम्मान गर्छु म।
ओ हो
पक्कै पनि।
तर त्यो विषय अत्यन्तै रमाइलो क्या, सबैले बुझ्छ, गाउँको बाबा केटाले दियो भनेर हाँसिरहेको हुन्छ, बच्चाले पनि बुझ्छ, किनकि
अँ
हो,
दिदीले गाजल पुरै आँखामाथि लाएर हिँड्छ, नबुझ्ने कुरो हुँदैन।
अँ
लिपस्टिक लगाएको हेर्नु, पहिला पहिलाका मान्छेले एउटा लिपस्टिक, अहिलेकोले तिनवटा कलर लाउँछन् क्या, यहाँनिर रातो, त्यहाँबाट अर्को यता खैरो बोर्डरको, त्यहाँबाट अर्को लास्ट बोर्डर धर्को हानेर त बोर्डर
एउटै ओठमा। भनेपछि लिपस्टिक केयर गर्दै हिँड्नु हुँदो रहेछ होइन?
होइन। मतलब कहिलेकाहीँ कस्तो, म एक ठाउँमा रुकुम जाँदा कस्तो परेछ भने बाटो बिर्सेँ बाइकमा, 26 घन्टा गाडी, 3 घन्टा स्कर्पियो, फेरि लगभग 3 घन्टा बाइकमा गयो।
हजुर।
बाटो भुल्यो। एउटा बहिनी यस्तो रातो लिपस्टिक लाएर चिट्ट पारेर कुर्ता सुरुवाल लाएर उभियो। ए बहिनी यो रुकुमकोट जाने बाटो कता भनेको गर्छिन् के? हामीलाई त्यो उसले नबोलेपछि झन् जिस्काउने, मतलब अलि सोध्यौँ भात खायो भनेको गर्छिन्, बाटो कता गर्छिन्, बोल्दै बोल्दिनन् होइन। ए बहिनी किन नबोलेको भने कति सोध्नु भएको के लिपस्टिक पुछिन्छ अरे। ल त्यो लिपस्टिक पुछिन्छ होइन, मरै बोल्दैन बहिनी त। अब त्यो मतलब स्टेज सोमा हाँस्न गयो भने पनि खुलेर नहाँस्ने क्या, यस्तो गर्नु लाएर
अब
हाम्रो दिनेशजीलाई देखेर बोल्न नसके पनि हुनसक्छ नि त।
होइन, मैले दिनेशको कुराबाट एउटा के थाहा पाएँ भने होइन, दिनेशको कुराबाट अब तपाईँले त बिहा गर्नु भएको छैन होइन?
होइन त्यस्तो त हजुर अहिलेसम्म छैन,
छैन। अब पक्कै पनि केटी माग्न जाँदाखेरि तिमी
आजको दिनसम्म छैन।
छैन आजको दिन चाहिँ।
केटी माग्न जाँदाखेरि तिमी लिपस्टिक कतिवटा लाउँछौ होइन?
पहिला मेरो प्रश्न सुरुमा होइन, ल हामी त अब कमाइ आफ्नो आफ्नो स्टाइलको सबैको आफ्नो आफ्नो हुन्छ।
ओ पहिला अब ओ
नर्मल्ली महिनाको 20-25 हजार तलब खाएर चाहिँ मेकअप धेर गर्ने श्रीमती पऱ्यो भने त त्यो दिनमा एउटा बट्टै
सकियो।
दिनेशजी, जस्तै यो लिपस्टिक गाजलको कुरा होइन चलिरहन्छ लाइफमा, यो घरमा दिदीबहिनी हुनुहुन्छ, आमा हुनुहुन्छ, भोलि बिहान तपाईँको लाइफमा कोही आउनुहुन्छ, त्यो छुट्टै पाटो भयो।
गाजल जान्छ, लिपस्टिक 3 थरी यो निरन्तर बढ्दै जान्छ,
जस्तै यो पैसाको कुरा गर्दा, आर्थिकको कुरा गर्दा होइन, तपाईँ हास्य कलाकार एउटा सङ्घर्षमै हुनुहुन्छ।
लगाइहाल्छ नि। हजुर हजुर
तपाईँले भनिसक्नु भएको छ म सङ्घर्ष गर्दैछु, म केही कुरा सिक्दैछु भन्नुभएको छ होइन। आर्थिक पाटो भनेको यस्तो पाटो हो, यो पाटोले हामीलाई एकदमै रुवाउँछ पनि र कुनै कुनै पलमा हँसाउँछ पनि।
हँसाउँछ पनि।
तर तपाईँको कुरा गर्दा, तपाईँको हकमा कुरा गर्दा एउटा हास्य कलाकार भएर हिँड्नु भएको छ होइन, धेरै ठाउँमा रुकुमकोटका कुरा गर्नुभयो, पूर्वतिर जानुहुन्छ होला, देशभन्दा बाहिर पनि जानु होला भनेर हामी शुभकामना पनि दिन चाहन्छौँ। यो आर्थिक पाटोको कुरा जोड्दा तपाईँलाई कतिको सहज छ, कतिको गाह्रो छ बताइदिनुहोस् न।
अहिले चाहिँ सहज छ, मतलब राम्रै छ, किनकि म प्रायः जस्तो स्टेज प्रोग्रामहरूमा एकदमै व्यस्त, मलाई धेरै बोलाउनु पनि हुन्छ, गरी पनि रहेको छु। लगभग अहिले पनि लगभग दसैँसम्मको कार्यक्रमहरू अहिले पनि मेरो प्याकै छ। अब 1-2 दिन पछिबाट लगभग म 11 गतेसम्म राम्रै छ।
जीविकोपार्जन सजिलै हुन्छ।
लगभग अब एक सोको मैले राम्रै पैसा लिन्छु, आफूलाई सन्तुष्ट, किनकि अहिले हाम्रो चलेको दाईहरू अग्रज कमेडियनहरूले तपाईँको एक सोको 1 लाख 70 हजार 80 हजार लिनुहुन्छ होइन।
हजुर,
अब हामी त्यो लेभलमा त पुगिसकेका छैनौँ, किनकि हामी प्रतिभामा पनि खारिँदै गर्नुपर्छ।
हो, एकदम एकदम।
आफ्नो लेभल चिन्नु पर्यो होइन?
नेपालमा के छ, पहिलाको सन्दर्भमा के थियो भने कमेडियन कलाकार भनेपछि ए भाइ कुन सिरियल खेलेको भन्ने थियो क्या।
हजुर,
अहिले चाहिँ के भइदियो, अलिकति ट्रेन्ड चेन्ज भयो,
हो,
हो,
केटाले स्टेजको त्यो कमेडियन हो है,
यो सबै यो प्रविधिले गर्दाखेरि यो युट्युब, फेसबुक,
युट्युब फेसबुकमा छ। अनि उहाँहरूले दिनेश भाइको के छ कमेडी, दाइ युट्युबमा हेर्नु भने चाहिँ मलाई सर टक्क हेऱ्यो,
पक्कै पनि।
हो, एकदम एकदम एकदम।
लाइभको त्यो स्टेजको भिडियो हुन्छ ल, अनि भाइ कति लिनुहुन्छ, अनि त्यसले अर्को अर्कोले अर्को गर्दा अनि एकदमै बिजी हुँदो रहेछ।
जस अहिलेसम्म सङ्घर्षरत हुँदै गर्दा यहाँसम्म आउँदा अलिकति सजिलो भएको छ दिनेशजीलाई।
अहिले सजिलो छ।
पक्कै पनि हामी यसरी यो युट्युबका कुरा गरिरहेका छौँ, तर यति बेला हामी झङ्कार लाइभ सोमा छौँ।
मैले
हामी तपाईँ सम्पूर्णलाई यति बेला साङ्गीतिक कोसेली पस्कन चाहन्छौँ।
कम्मर मर्काई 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 आँखा सन्काई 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 हेरी सानीले। कम्मर मर्काई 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 आँखा सन्काई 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 हेरी सानीले। गाजलु आँखा बैसालु भाका, गाजलु आँखा बैसालु भाका, भुतुक्कै पार्ने रहेछ उसको बानीले हेरी सानीले। कम्मर मर्काई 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 आँखा सन्काई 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 हेरी सानीले। मिनी स्कर्ट लाउने, सपिङ मल धाउने, मैतिर आउने, के देखि कुन्नी मेरी सानीले। मिनी स्कर्ट लाउने, सपिङ मल धाउने, मैतिर आउने, के देखि कुन्नी मेरी सानीले। रसिलो ओठ स्याउ झै गाला, रेशमी कपाल लठ्याउने चाला, पल पल मर्छन् केटाहरू तिम्रो जवानीले मेरी सानीले। कमर मर्काई मर्काई मर्काई, आँखा सन्काई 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 मेरी सानीले। तिम्रो त्यो तस्बिर मेरो यो मनमा सजाएर राखिसके मैले हेर। तिम्रो त्यो तस्बिर मेरो यो मनमा सजाएर राखिसके मैले हेर। हेरी कति बसौँ आउन माया गाँसौँ, दुनियाँलाई देखाइदिउँ सँगै मरौँ बाँचौँ। हर पल तिमीलाई खोजिरहन्छ आँखाको नानीले हेरी सानीले। कमर मर्काई मर्काई मर्काई, आँखा सन्काई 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 हेरी सानीले।
अह मेरी सानीले बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुतिमा रूपक डोटेलको सानो एल्बमबाट तपाईँको माझमा हामीले यो साङ्गीतिक कोसेली राखिसकेका छौँ र शब्द सङ्गीत बसन्त सापकोटाको रहेको छ। तपाईँले पक्कै पनि अवलोकन गरिसक्नु भएको छ। हामीले तपाईँलाई भनिसकेका छौँ, हामी सो अवधिभर विभिन्न गीत सङ्गीत मार्फत तपाईँलाई मनोरञ्जन दिलाउनेछौँ। हामी तपाईँसँग प्रत्यक्ष कुराकानी गर्ने कोसिसमा पनि छौँ र हामीले भनेका छौँ विभिन्न गीत सङ्गीतको विधामा कुराकानी पनि गर्नेछौँ अतिथि कलाकारसँग र विभिन्न समाजसेवामा रहनुभएकासँग पनि हामी कुराकानी गर्नेछौँ। होइन दिपेन?
हो, बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुति यो झन्कार लाइभ सो तपाईँहरू प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। हामीसँग हुनुहुन्छ आजका अतिथि दिनेश काफ्ले। दिनेशजी,
हजुर
जस्तो अहिले नेपालमा सङ्गीतकारहरूको समाज छ होइन, अनि प्रस्तोता समाज छ, ठिक छ, यो सङ्गठन
हजुर, राइट विषय उठाउनु भयो, मैले बुझिसकेँ तपाईँले भनेको कुरा। सबैको सङ्गठन छ, हाँस्य कलाकारको छैन।
छ, यो हास्य कलाकारहरूको सङ्गठन छ छैन?
यो मैले दोस्रोचोटि आज बोल्दैछु। एकचोटि युट्युबको मैले त्यो अन्तर्वार्तामा मैले पहिला एकचोटि जिद्द आएर नि भनेको थिएँ, दाइ सबैको छ, दोहोरी प्रतिष्ठानको छुट्टै, प्रस्तुता समाज होइन, गीतकार समाज, तपाईँको अहिले त वाद्यवादकहरूको पनि सङ्गठन छ,
हो,
हो,
छ एकदम।
डान्सको छुट्टै छ, अब चलचित्रको त कुरै नगरौँ। हाम्रो हाँस्य व्यङ्ग्य को चाहिँ छैन।
छैन।
किन भन्दाखेरि मिलेर सिरियल गरेको टोलीहरू पनि फुटेर पुरा आफू आफूमा आक्रोशमा आएको सिरियल फुटाफुट गर्ने। अनि मैले हाम्रो रेडियो अडियोको वार्षिक उत्सवमा यो कुरा उठेर जित दाइले बोल्नु पनि भएको थियो। अब हरिवंश मदन दाइहरूले यो सुरुवात गरिदिनु पऱ्यो अग्रज बनेर, किरण केसी दाईको चाहिँ अध्यक्षतामा यो गठन गर्नु पऱ्यो।
हो,
हो,
यो हाँस्य व्यङ्ग्य कलाकार एक हुनु पऱ्यो। भोलि हाँस्य व्यङ्ग्य कलाकारहरू तलमाथि हुँदा कलाकारको नाताले अरू त आउला, तर हाम्रो चाहिँ केही छैन क्या। हामी चाहिँ जहिले एकअर्काको रिस गरेर बस्ने, खुट्टा तानेर बस्ने, यसले त्यस्तो गरेर त्यसले त्यसो गरेर भएन के बनाएको त्यो ए फलान कुरा काटेर बस्ने। एउटा सङ्गठन भयो भने त हामी त्यहाँ एकै ठाउँमा हुन्छौँ, कसले के गर्यो त्यहाँनिर छलफल गर्न पायो नि त, यसले यो हँसाएको ठिक छ ल यसो गर अझ राम्रो हुन्छ।
हो,
यहाँ चाहिँ के भइदियो भने मभन्दा त्यो अलिकति हिट भयो भने यसले सिद्ध्याउँछ कि मलाई खत्तम पार्छ भने अनि मरै नबोल्ने के उसको बारेमा।
हो, हो, यो
मैले राजा राजेन्द्र पोखरेलको बारेमा राम्रो बोलिदिँदा हुन्छ नि,
हुन्छ
हुन्छ नि,
दाइ राम्रो हुनुहुन्छ नि त।
हुन्छ
सुबोध गौतमको बारेमा राम्रो बोल्दा हुँदैन, मनोज गजुरेलले मेरो बारेमा राम्रो बोलिदिँदा हुँदैन।
हुन्छ एकदमै। हो,
हुन्छ।
हुन्छ,
तर यहाँनिर के छ भने त्यसको बारेमा राम्रो बोल्दैन भसक्कै त्यसले खान्छ, म खत्तम हुन्छु भन्ने कन्सेप्ट
यो शीतल एउटा कुरा के हो भने यो सोच छ नि, लेभल अफ थिङ्किङ, यो कस्तो हुन्छ भन्दाखेरि हाम्रो स्वभावै कस्तो हुन्छ भन्दा एउटा व्यक्तिले 5 तले घर बनायो भने होइन, त्यसले कति दुःख गरेर बनायो भन्नेतिर लाग्दैन कि होइन,
सोच हो। हो
हो, एकदमै त्यो कुरा बुझ्न
त्यसले कहाँबाट पैसा ल्याएर
ल्याएर बना
जरुरी छ।
बनायो होइन,
हो।
हो, कसरी ल्यायो यसले, के गर्यो?
त्यतातिर लाग्छौँ, कसरी ल्यायो भन्नेतिर लाग्छौँ होइन। यो सबै अहिले एकजुट हुनुपर्ने अवस्था आएको छ, सबैतिर हामी एकजुट भएर लाग्नुपर्ने अवस्था आएको छ।
पक्कै पनि
ओके, अब फेरि म दिनेशजीलाई अर्को प्रश्न सोध्न चाहन्छु।
हजुर
माहौल हुन्छ नि, माहौल भन्छौँ नि हामी,
माहौल
माहौल।
माहौल
माहौल होइन, माहौल क्रिएट गर्नु पर्यो होइन। तपाईँ जस्तो के हुन्छ भन्दा हाम्रो एउटा हास्य कलाकारहरू, चाहे त्यो गायक, हामी सङ्गीतकै विषयमा कुरा गरिरहेको छौँ, गीतकार, सङ्गीतकार, गायक, बेसिकली गायक भन्नुपर्छ।
हो
गायकहरू गीत गाउन जाँदाखेरि अब यता आधुनिक गीत गाउने गायक लोकगीत गाउने ठाउँमा पुग्छन्, अब लोकगीत सुन्ने श्रोतामा आज स्टेजमा गाउन पुगिरहेको हुन्छ। अब हास्य कलाकार पनि त्यस्तै माहौलमा पुगिरहेको हुन्छ होइन। एउटा भन्छ यो के अरे स्ट्यान्डअप कमेडीको पनि लेभल अफ स्ट्यान्डर्ड हुन्छ नि होइन।
हो,
तपाईँ त्यो अवस्थामा तपाईँ एउटा सोच बनाएर जानुभएको हुन्छ हो, तर त्यहाँ पुगिसकेपछि, अहिले पनि हामीले यो कुरा गरेका थियौँ होइन, तर त्यहाँ पुगिसकेपछि माहौल चेन्ज गर्नु पर्यो भने तपाईँ त्यसलाई कसरी चेन्ज गर्नुहुन्छ?
अब त्यो चाहिँ परिस्थिति हेरेर पनि हुन्छ, त्यो प्रोग्राम कस्तो छ। मैले धेरैवटा सोहरू चाहिँ लगभग लाइभ हुन्छ नि, कन्सर्टहरू धेरै गरेको छु। एनसेल रोड सो नै मैले कलाकारिताको सिक्ने लेभलमै 197वटा सो गरेँ होइन।
हजुर,
पछि हेलो नेपालको टुर पनि गरेँ। यस्तो टुरहरू अब मेला महोत्सव, त्यो स्कुलको प्रोग्राम, वार्षिक उत्सव, त्यो अब पार्टीका कार्यक्रम हुन्छ नि, बोलाउँछ नि पार्टीका पनि, त्यस्तो त कति गरेँ, त्यसको त उनै छैन। त्यसले गर्दाखेरि काहीँ काहीँ चाहिँ फरक तपाईँले भने जस्तै म एकचोटि चन्द्रनियापुर रौतहटमा चाहिँ महोत्सव थियो, त्यहाँ चाहिँ माग्ने बुढा आउँछ भनेर उहाँहरूले प्रचार गर्नुभएछ केदार दाई, अब बाई मिस्टेक केही भएर जानु भएन, उहाँहरूले कहाँबाट पत्ता लगाएर मलाई बोलाउनु, मलाई फेरि भनिदिनु भएन कि यस्तो समस्या।
आहा, त्यहाँको समस्या बताइदिनु भएन।
त्यो एकैचोटि ड्रेस लाएर जाने भाइ गाडीमा ट्याक्क भन्नु, मैले नि होला भने ट्याक्क ड्रेस सेस लाएर फेरि ड्रेस लगाइसकेपछि म पुरै माग्ने बुढाको फिल्डमा अनि आछन् आयोजकको तिनजनालाई थाहा छ, अरूलाई थाहा रहन्छ।
हजुर,
ओहो दाइ नमस्ते, तपाईँ हजुर धन्यवाद छ एकदम, ल सन्चै होइन त, एकदम ठिक छ है भाइ, ल एकदम आज चाहिँ पुरै दिनुपर्छ भनेर बोलिरहेको छु। सर स्केटिङ गरेर गाडीमा गएँ, स्टेजमा गएर बोल्न थालेपछि त अब प्रत्यक्ष देख्नेले त जतिसुकै कपी गरेर डिट्टो मिलाए पनि अलिअलि थाहा हुन्छ कि,
हुन्छ हुन्छ।
थाहा हुन्छ, थाहा हुन्छ एकदमै।
जति गरे पनि डिट्टो मिले पनि थाहा हुन्छ कि, क्यारिकेचर भनेको न हो, नक्कल त थाहा भइहाल्छ। एक दुईजनाले थाहा पायो, त्यहाँ त टिकट काटेर आएको मान्छे ए डुप्लिकेट माग्ने रहेछ, जा पैसा फिर्ताले भनेर इँटा टिपेर थालेको। अनि मैले त्यो भनेपछि यहाँनिर ढाँटेको भन्ने थाहा पाएर अलिकति के भने नि, अब वास्तवमा खासमा कुरा के भन्ने नि बाबु, अब अहिले नेपालमा के छ भन्दाखेरि सबै कुरा डुप्लिकेटको एकदम market, iPhone duplicate, laptop duplicate, mobile phone हेर्दा चाइनिज सबै डुप्लिकेट। मान्छेलाई सस्तोमा एकदम डुप्लिकेट राम्रो खोज्छ, त्यही भएर ओरिजिनल जति एकदम महँगो भएको कारणले विदेशले लान्छ, डुप्लिकेट नक्कली सस्तो चाहिँ नेपाललाई मनपर्छ नि त। त्यही भएर काठमाडौँ प्लेन चढ्दा चाहिँ ओरिजिनल, यहाँ आइपुग्दा डुप्लिकेट, त्यसका बाद सस्तो सस्तो बेचा भनेको फ्याट्टै लाइन गइहाल्यो है। लाइन गएपछि त मैले पुरा गर्न पाइनँ, नपाएपछि अनि मैले आएर पछि आएछ दाइ किन यसो ढाँट्नु भयो, मलाई त गाह्रो हुन्छ भनेपछि अनि हाम्रो डिएसपी साहब प्रेम कुमार श्रेष्ठ अहिले हलचोकमा हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो, भाइ टेन्सन नगर, यसको समस्या पछि भनौँला, तिमी हँसाउ ढुक्क भएर म भन्दा।
हो,
अनि उठेर उहाँले केटाहरू चुप लाएर बस्नु, तपाईँहरू हल्ला नगर्नुहोस्, उहाँले हँसाउनुहुन्छ। अनि यस्तो यस्तो कारणले माग्ने बुढा नआएर डुप्लिकेट नक्कली माग्ने बुढा दिनेश काफ्ले ल्याएर हामीले सम्मान गरेर हँसाउनु, अनि सम्मान कार्यक्रम राखेर लाइन आएपछि अनि बल्ल त्यसपछि मैले 45 मिनट हँसाएँ बोलेर।
हो।
अनि पछि त्यो केटाहरू थियो नि अहिले ढुङ्गा टिप्ने, अनि पछि लास्टै खतरा प्लिज एकचोटि सेल्फी खिचौँ रे ल, त्यही मान्छे ढुङ्गा हान्न खोजेको मान्छे मैले 45 मोटिभेट गरेँ नि त तिनीहरूलाई त, मैले तिनीहरूको त्यो रिस राग सबै कमेडीमा प्रस्तुत भएर हाँसेँ नि त उनीहरू।
ढुङ्गा हान्न खोजेको मान्छेहरू होइन? हजुर,
अनि बल्ल लास्टमा आएर त्यही मान्छे मसँग सेल्फी खिच्न, त्यो नै मेरो फर्स्ट एउटा घटना एक्सिडेन्ट चाहिँ कलाकारिताको लाइफमा चाहिँ स्टेजमा घटेको रियल घटना थियो। अहिले पनि कहिलेकाहीँ डे हिसाबले दिनेश भाइ के छ लाइफ चलिरहेछ सर, अहिले त ड्रेस लाउँदिनँ नि त म भन्छु क्या।
ड्रेस नलगाइ हिँड्नुहुन्छ होइन?
काहीँ काहीँ यस्तो अब काई जात्राको बेलामा माछा पोखरीमा वार्ड नम्बर 6 हामी रोड सो प्रचारमा थियौँ, त्यहाँनिर फ्याट्टै क्यारिकेचर गर्दा गर्दै कसले शिवहरी पौडेल के भन्यो, अनि शिवहरी दाईको क्यारिकेचर भर्खर सिकिरहेको थियौँ, अनि गर्नु पऱ्यो भने शिवहरी दाई त्यहाँ झन् के भन्ने के भन्ने भयो, दाईको अगाडि गरेकै थिएन।
हजुर,
ल पक्क मुख हान्नु जस्तो ल होइन त मन्दिर त बिहानै घरबाट हिँडेको थियो त, कहाँ गएछ यति बेलासम्म, वडा नम्बर 6 को म पर्चा छ भने हिँड्यो अहिलेसम्म आएर मुख हान्नु जस्तो मान्छे चाहिँ कहाँ नलाग्ने रहेछ नि भनेको दाइ त केटोले डिट्टो मिलायो नि त दियो दियो भन्नु यतापट्टि। यस्तो होइन कहिलेकाहीँ।
पक्कै पनि एकदमै जे होस् गर्नुभएको छ, त्यस कारणले।
यो नेपाल टेलिभिजनकै पनि एउटा घटना छ कि तितो सत्यको 500 एपिसोडको कार्यक्रम आर्मी क्लबमा, त्यहाँनिर त्यो डमीमा तितो सत्य तितो सत्य भनेर नाच्नुपर्ने, अनि कोही मुन्द्रे बनेको कोही के बनेको नक्कली बनेर गरेको त्यो सबैको मिलाएर मेरी बासीको।
हजुर हजुर
अनि केदार दाईको रोल मलाई पऱ्यो, ड्रेस लाएर डमीमा आएर स्टेजमा नाच्ने।
हजुर।
म त ड्रेस लाएर रेडी भएर बसेको थिएँ। अनि यताबाट केदार दाई को, म त्यति बेला भेट त पहिले भएको थियो, थाहा थियो, तर मै भनेर चिन्नु होइन, मेरो जस्तै अनुहारमा को आएछ भन्नुभयो, सीताराम दाई आउनुहुन्छ नि चिन्नुहुन्न होइन, सबै कलाकार आएछन्, दिपक दाईहरूलाई चाहिँ थाहा थियो कि। अनि सबैजना हाँस्नु भएको छ। लास्टमा म त्यो नाच्दाखेरि सबै सक भयो क्या, ए माग्ने बुढे नाच्यो, माग्ने बुढे त अगाडि बसिरहेछ फेरि होइन। पछि छोटो रोल थियो त्यो गीतमा नाच्ने, तर पनि त्यो त्यति बेला पनि रमाइलो।
जे होस् अग्रज कलाकारको छत्र छायामा परिपक्व बन्दै जानुभएको छ।
आफूलाई कलाकारितामा एउटा चाहिँ चिनाउन पाइएछ। सबैभन्दा ठुलो मान प्रतिष्ठान यो इज्जत, यो मैले जति पाएको छु यो चाहिँ उहाँहरूलाई नै जान्छ।
हामीले उहाँको क्यारिकेचर पनि सुनिरहेको छौँ, बिस्तारै बढ्दैछौँ अगाडि,
ओके
बढ्दैछ।
होइन दिपु?
ओके, यो रमाइलो कुराकानीको सिलसिला जारी नै रहनेछ। अहिलेलाई भने एउटा छोटो साङ्गीतिक प्रस्तुति।
मनको दाग आँसुले धुने गर्छु म सधैँ, मनको दाग आँसुले धुने गर्छु म सधैँ।
जब तिम्रो याद आउँछ रुने गर्छु म सधैँ।
मनको दाग आँसुले धुने गर्छु म सधैँ। खाएको छु चोट मैले तिम्रो मायामा, कहाँ देख्यो खोट तिमीले मेरो मायामा।
त्यति माया गर्दा पनि कहाँ चुकेमा, तिम्रो हर प्रहरमा दुख्नु दुखेमा।
मनको दाग आँसुले धुने गर्छु म सधैँ। देखेको थिएँ तिमीसँग सपना धेरै, पाइन तिमीलाई मायामा सायद कमी थियो मेरै। देखेको थिएँ तिमीसँग सपना धेरै, पाइन तिमीलाई मायामा सायद कमी थियो मेरै।
सिन्दुर
धुने गर्छु म सधैँ।
वेल, युवराज चौलागाईको साङ्गीतिक कोसेलीपछि फेरि पनि हामी झन्कार लाइभ सोमा छौँ। बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुति। हामीसँग हुनुहुन्छ आजका अतिथि दिनेश काफ्ले।
पक्कै पनि हामी उहाँसँग भलाकुसारी गरिरहेका छौँ र हामी झङ्कार लाइभ सोको सुरुवाती चरणमा पनि छौँ। तपाईँले अवलोकन पक्कै पनि गरिरहनु भएको छ र तपाईँ सम्पूर्णले हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण अपेक्षामा पनि छौँ हामी। दिनेशजी,
पक्कै पनि यो झङ्कार आज सुरु भएको दोस्रो दिनमा म यहाँ आउन पाउँदा भाग्यमानी नै एउटा महसुस गरेको छु कि हामी जस्तो एउटा नयाँ कलाकारताको क्षेत्रमा त्यहाँमाथि पनि हास्य व्यङ्ग्य विधामा टेलिभिजनबाट नचिनिएर पनि एउटा इन्टरनेट युट्युबबाट आफैमा होइन सबैले चिनेर तपाईँहरूले नै खोजेर ल्याउनु भएकोमा सम्पूर्ण बिन्दावासिनी परिवारप्रति फेरि पनि आभारी छु।
पक्कै पनि हजुर,
सुभाष दाईप्रति, तपाईँहरू दुवैजनाप्रति।
तपाईँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ र हामी बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुतिमा झङ्कार लाइभ सो अग्रजलाई सम्मान अनुजलाई प्रोत्साहन एउटा अभियान लिएर हिँडेका छौँ र तपाईँहरूले हामीलाई जसरी साथ दिनुभएको छ आगामी दिनमा पनि त्यसरी नै साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि छ।
चाहन्छु प्रोत्साहन। यो गीत सङ्गीतको कुरा मात्रै रहँदैन यहाँ चाहिँ अरू चाहिँ तपाईँको चाहिँ हास्य विधा, थाहा, हास्य विधाको कुरा पनि रहन्छ।
थाहा छ दिपेन, दिनेश काफ्ले हुँदाहुँदै
बुझिसकेँ, किनकि गीत पनि बजिरहेछ, दर्शकले गीत पनि हेर्दै हुनुहुन्छ,
हो हो।
एकदमै
अब बिचमा कमेडी प्रस्तुतिहरू होइन। यो मलाई एकदमै मन पर्यो कि यस्तो प्रोग्रामहरू कमै मात्रै छ जी नेपालमा, कि तपाईँहरूले एउटा सुरुवात गर्नुभयो, एउटा हाम्रो लागि प्लेटफर्म पनि हो कि हाम्रो प्रतिभा दर्शकसम्म पुर्याइदिने एउटा यो ठुलो अवसर होइन, हाम्रो लागि चाहिँ एकदमै राम्रो हो।
हजुर, पक्कै पनि हामी पनि एकदमै सकारात्मक सोचका साथ अगाडि बढिरहेका छौँ। सबैजनाले हामीलाई साथ दिनुहुनेछ र सम्पूर्ण कलाकारको टोलीले पनि हामीलाई साथ दिनुहुनेछ भन्ने म एकदमै आशावादी पनि छौँ।
छ।
दिनेशजी, हामी तपाईँको एकदमै व्यक्तिगत कुरा पनि गऱ्यौँ होइन, कसरी चलिराख्नु भएको छ आर्थिकबाट सबै कुरा समेटिरहेका छौँ हामी।
हजुर हजुर,
एकदमै अब सरसर्ती तपाईँको छ नि क्यारिकेचर
क्यारिकेचर
हो हो।
गर्नु चाहिँ एकदम बाहिर एकदमै हल्ला छ, अन्त भर्खरको ठिटो केटो होइन, आफैले भन्नुभएको छ केटो भनेर
अब अहिले त के छ भन्दाखेरि युट्युबमा
फुच्चे भन्नु, फुच्चे।
फुच्चे
चाहिँ 100 जना कलाकारको क्यारिकेचर गर्न सक्ने होइन, नेताहरूको अरू अरूको पनि क्यारिकेचर गर्न सक्ने भनेर चाहिँ अहिले भाइरल भइरहेको छ।
एकदमै
अब कसरी भाइरल भएको छ सबै त्यो रेकर्ड नहोला, केही कुरा हामी यहाँ देखाउन चाहन्छौँ।
म विशेष त झङ्कार लाइभ सो प्रोग्राममा आज एउटा नयाँ कुरा, यो तपाईँहरूको फर्स्ट प्रोग्राम भर्खर सुरु भएको 2 दिन र म मेरो नयाँ नेपाल टेली यो एनटिभी प्लसमा होइन, मैले अब नेपालमा महिलाको क्यारिकेचर त्यति गरिँदैन, गर्नु भएको छैन कसैले पनि होइन।
हजुर हजुर
अब नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना, आज फर्स्ट है यहाँ लन्च, मैले यो एकैचोटि गर्छु भनेर नेपालको 2-4 जना लुकेको व्यक्तिहरू,
एकदमै हजुर।
ओके।
कसैले आँखा नलाएको मान्छेको मैले गर्ने भनेर सोचिरहेको थिएँ, आज भन्दै कम्प्लिटली त भइसकेको थिएन, तर पनि मैले आज गरिदिन्छु, कस्तो हुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले हामीलाई झङ्कार लाइभ सोलाई शुभकामना दिनुभयो भने कसरी दिनुहुन्छ? नेपालको मिडिया सेक्टरमा एउटा छुट्टै पहिचान बनाउँदै अगाडि बढिरहनु भएको बिन्दावासिनी परिवार र यो झङ्कार लाइभलाई विशेष नेपाल सरकारको तर्फबाट र कलाकारहरूलाई प्रोत्साहन गर्ने तरिकाले जुन एउटा हेतुका साथ अगाडि बढ्नु भएको छ, विशेष त नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु। विशेष गरी सुभाष रेग्मीजी लगायत एउटा सिङ्गो परिवारलाई फेरि पनि विशेष धन्यवाद दिँदै यस्ता प्रतिभाहरूलाई प्रस्तुत गर्दै देश विदेशमा पुर्याउनको लागि पनि म शुभकामना दिन चाहन्छु।
Breaking news,
wow
Dinesh काफ्लेले
wow.
Dinesh काफ्लेले राष्ट्रदेवी विद्या भण्डारीको क्यारिकेचर गरेर झङ्कार लाइभ सोलाई
राष्ट्रपतिको क्यारिकेचर गर्ने।
अब दिपेन,
शुभकामना दिइसकेका छन्।
अब प्रधानमन्त्रीजी आउनुहुन्छ,
अब के अरे,
अब विशेष गरी भर्खरै भाइ के छ भने भर्खरै अब चाहिँ नेतालाई मात्रै क्यारिकेचर गर्ने खालका चाहिँ धेरै प्रोग्रामहरू छन् भाइ। अब कलाकारलाई पनि चाहिँ प्रोत्साहन गर्नु पर्यो भनेर झङ्कारले एक खालको जुन खालको एउटा चाहिँ सो चाहिँ सुरु गर्नु भएको छ। विशेष गरी यो सो त्यो दुई भाग आइपुग्दाखेरि यो अझै 500 भागसम्म पुगोस्। भर्खरै अब हामी प्रधानमन्त्री हुन्छ कि हुँदैन टुङ्गो छैन चाहिँ भाइ, तपाईँहरूको यो सो चाहिँ निरन्तर अगाडि बढोस्, शुभकामना दिन चाहन्छु।
धन्यवाद। अब पूर्व प्रचण्डजी, निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि मिडिया भन्ने बित्तिकै नेपाल टेलिभिजन भनिसकेपछि अलिकति अरूभन्दा आफैमा फरक छ जस्तो मलाई लाग्छ।
त्यस कारणले त्यहाँ माथि पनि बिन्दाबासिनी म्युजिक यो प्राली भनेपछि प्रत्येक नेपाली जनताले यो सुनेकै नाम हो।
हो।
झङ्कार भनिसकेपछि हाम्रो सुभाषजीले यो मन्त्र सन्तर पढेर बडो रमाइलोताले चलाउनुहुन्छ। म पनि बिहान बिहान सीताजीसँग कफी खाँदै हेर्छु। अब अहिले त झन् बेलुका पनि यो लाइभ सो भनिसकेपछि सबैले हेर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। निश्चित रूपमा यो कलाकार मात्रै ल्याउने होइन होला, कहिलेकाहीँ यसो समय मिल्यो भने हामीलाई पनि यसो टाइम दिनुहुन्छ भन्ने हामीले विश्वासका साथ तपाईँलाई शुभकामना दिन चाहन्छौँ। हवस् त, धन्यवाद छ।
वाउ।
अब नयाँ शक्तितिर जाउँ होइन, बाबुराम भट्टराईजी। प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ नेपाल निर्माण गर्नको निम्ति हामीले मात्रै सङ्घर्ष गरेर हुँदैन। यहाँ कलाकारको पनि आवश्यक छ, मिडिया सेक्टरका पत्रकारहरूको पनि अत्यन्तै आवश्यक छ। त्यहाँमाथि पनि यो नेपाल टेलिभिजनको एनटिभी प्लस भनिसकेपछि विशेष त म्युजिकल फिल्डमा लाग्ने साथीहरूलाई बडो एउटा चाहिँ नि जनताको घर दैलोमा पुर्याउने कार्यक्रम हो। झङ्कार आफैमा झङ्कार छ, त्यस कारणले मैले धेरै बोलिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। मेरो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ। बाबुराम भट्टराईको।
त्यहाँदेखि अझै पूर्व।
अब यता पूर्वतिर जाउँ फेरि होइन।
अँ
अब केपी ओलीज्यू, तपाईँलाई पनि स्वागत छ।
अँ
धन्यवाद छ। वास्तवमा मलाई के लाग्छ भने यो गीत सङ्गीतको क्षेत्र भनेपछि बडो फराकिलो, बडो चाहिँ चोटिलो, बडो घोचिलो। कहिलेकाहीँ बसेर हाम्रो सुभाषजीले कार्यक्रम चलाएको बडो हेर्छु, बडो आनन्द लाग्छ। उहाँले बजाउने गीतहरू पनि बडो छनौटका हुन्छन्, शब्दहरू बडो राम्रो हुन्छ। कहिलेकाहीँ त्यही गाएको गीतहरू चाहिँ शब्द खोजेर ल्याएर यसो पढ्छु, त्यति आनन्द लाग्दैन। फेरि त्यही गीत सुन्छु, बडो आनन्द लाग्छ।
अँ
यो जब बालुवाटारबाट निस्केपछि प्रायः जस्तो उहाँको कार्यक्रम छुट्या छैन।
अँ
त्यसकारण फेरि तपाईँहरूले झङ्कार लाइभ सो ल्याउनु भयो।
अँ
पार्टीको तर्फबाट र व्यक्तिको तर्फबाट शुभकामना दिन चाहन्छु। फलोस् फुलोस् चाहिँ यो फ्याट्ट छैन हाम्रो प्रधानमन्त्री जस्तो 9 महिना चाहिँ चल्ने, त्यसपछि नचल्ने होइन। टेलिभिजन रहन्जेलसँग यो सोलाई चाहिँ शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद।
वाउ, दिनेश भनेको दिनेश हो के दिपेन?
हो हो
होइन, त्यस्तो त दिनेश
ए दिनेश होइन,
होइन, यो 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 सम्भवतः सानो भन्यो कि अलिक ठुलो भन्यो?
नै हो।
अँ
म हाइट चाहिँ मेरो सानै हो होइन, उमेर पनि सानै हो,
हो, तर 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 क्षमताको हिसाबले त तपाईँ धेरै माथि पुगिसक्नुभयो।
क्षमता पनि सानै हो। तर अहिले जुन एउटा मेरो प्रोडक्ट छ होइन, यो मैले बजारमा जसलाई प्रोडक्ट दिइरहेको छु यो चाहिँ ठुलै हो कि
हजुर।
त्यो तपाईँले आफूले आफूलाई त्यो मान्नुहुन्छ, म ठुलो होइन, म सङ्घर्ष गर्दैछु, सङ्घर्षरत छु भनेर तपाईँले त्यो आफूले सोच्नुहुन्छ।
not a joke मान्छु।
त्यो सोच्नु एकदमै राम्रो पनि हो दिपेन, होइन?
हो हो
तर हामी तपाईँलाई एकदमै सम्मान गर्छौँ। दिनेश भनेको एकदमै ठुलो भन्छौँ हामी पक्कै पनि।
हो।
झङ्कार लाइभ सो हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई पनि हामी यो कुरा अवगत गराउन चाहन्छौँ।
धन्यवाद।
र अब भने यति बेला हामी दिनेशको लागि र सम्पूर्ण दर्शक महानुभावको लागि साङ्गीतिक कोसेली राख्छौँ।
हजुरको माझ।
आँगनभरि चिसो चिसो सिरेटो जलिरहेछ, मुटु बनी चिरकटो तापु आगो त हृदय मेरो जलेको, नतापु त जम्छ तृष्णा मायाको। आँगनभरि चिसो चिसो सिरेटो जलिरहेछ, मुटु बनी चिरकटो तापु आगो त हृदय मेरो जलेको, नतापु त जम्छ तृष्णा मायाको आँगनभरि। कसम दुई ज्यान बिचको टुटेर आँसु पीडा बिच रुमलिएछु। कसम दुई ज्यान बिचको टुटेर आँसु पीडा बिच रुमलिएछु।
वज्रपात भई यो हाल भएछ, थाहा पाउने नसक्दा उनको चाल, वज्रपात भई यो हाल भएछ। आँगनभरि चिसो चिसो सिरेटो जलिरहेछ, मुटु बनी चिरकटो तापो आगो त हृदय मेरो जलेको, नतापु त जम्छ तृष्णा मायाको। आँगनभरि चिसो चिसो सिरेटो जलिरहेछ, मुटु बनी चिरकटो तापु आगो त हृदय मेरो जलेको, नतापु त जम्छ तृष्णा मायाको आँगनभरि।
सुमधुर स्वरकी धनी गायिका मिलन अमात्यको सुमधुर स्वर तपाईँको माझमा हामीले राखिसकेका छौँ र यति बेला हामी तपाईँको माझमा छौँ झङ्कार लाइभ सोका साथमा, होइन दिपेन?
हो दिनेशजी, फेरि क्यारिकेचरबाट जोडौँ।
हजुर पक्कै पनि। अब चाहिँ म अलिकति फेरि फरक है, अलिकति कोसिस त गर्न पाइयो नि त होइन।
एकदमै कोसिस गर्न पाइन्छ।
हो
हाम्रो एकदमै पपुलर र स्वर तपाईँ आफै छुट्याउनु है को भनेर चाहिँ।
ओके।
यो रेडियो नेपाल हो। अब सुन्नु कमल ओलीबाट बेलुकी 7 बजेको समाचार। आज बसेको मन्त्री परिषदको बैठक बिना निष्कर्ष टुङ्गिएको भन्दै सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले बताउनु भएको छ भनेर दिदीले भन्न छोडिहाल्नुभयो। दिदी राजनीतिर लागिहाल्नुभयो। अब त उहाँले स्टेजमा मात्रै हो। कहिलेकाहीँ उहाँको एकदम फ्यान हो क्या। सोलुमा गएको थिएँ अनि दिदीको फेरि स्टेजमा गएर के हुन्छ, नमस्ते, अनि पछाडि बस्ने भाइहरू मलाई एकदम मनमा आँट भएको, गोजीमा गाँठ भएको मनपर्छ, कोही हुनुहुन्छ?
दिदीको धेरै फ्यान हुनुहुन्छ।
अनि सानो फुच्चेले यसो हात उठाउँछ कि प्लिज भाइको चाहिँ जुङ्गा आएको रहेनछ यस्तो दिदीको चाहिँ। अनि त्यहाँबाट पछाडि फेरि बुढा बाले त्यो हात, तपाईँको चाहिँ दाँतै रहेनछ, दिदीको स्टाइल हुन्छ नि त्यो। अनि पछि दिदी बाहिर त हुनुहुन्थ्यो, कसले हो मेरो क्यारिकेचर गरेको यतानिर? ए दिनेशले हो भन्नुहुन्थ्यो क्या। मैले अहिलेसम्म गरेको थिइनँ काहीँ पनि, आज गरेँ, पहिलोपल्ट गरेँ।
पहिलोपटक
पहिलोपटक यो पनि ब्रेकिङ न्युज भयो।
कहिले ब्रेकिङ न्युज हो।
आज धेरै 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 ब्रेकिङ न्युज भइरहेछ।
पहिलोपटक होइन? पक्कै पनि।
अब चाहिँ म केही समयपछि एकदमै अप्ठ्यारो भइस, सुन्दा सजिलो लाग्ने तर बोल्दा अप्ठ्यारो। मैले केही समय अगाडि एकदमै धेरै मेहनत गरेर सिकेको क्यारिकेचरहरू एक दुईवटा छ क्या भोइस, तर त्योभन्दा पनि अहिले अप्ठ्यारो मैले रवि लामिछानेको सिक्दैछु क्या छ नि। नमस्कार, सिधा कुरा जनतासँग। तपाईँ न्युज टेलिभिजन हेरेर बस्नुभएको छ। हामी सिधा कुरा प्रधानमन्त्रीदेखि अहिले सिधा कुरा जनतासँग आइपुगेका छौँ। पक्कै पनि लाखौँ दर्शकले हामीलाई हेर्दै हुनुहुन्छ। उहाँहरूको एउटै जिज्ञासा छ, नेपाल सरकारसम्म पुग्दाखेरि जनताहरूले यही कुरा किन सुन्दैनन्, नेताहरूले त्यही कुरा किन सुन्दैनन्? यो दाइको एकदमै अप्ठ्यारो छ कि, तर यो चाहिँ म लगभग 60% चाहिँ कम्प्लिट
हजुर।
हो हो
गरिसकेको छु। मलाई मेरो विचार मेरो उबाट यसलाई 100 पुर्याएपछि फेरि एक दिन जानकारीमा होला है।
हो एकदम एकदम एकदम।
पक्कै पनि धेरै आवाज पुर्याउन सफल हुनुहोस् भन्न चाहन्छौँ हामी।
गाह्रो छ तर क्यारिकेचर विषय आफैमा पनि अप्ठ्यारो छ।
कलाकार, नेता,
नेता
नेता पत्रकारलाई पनि छोडिँदैन, गरिन्छ नि।
पत्रकारलाई पनि छोड्नु भएन भनेपछि।
हाम्रो अब ऋषि धमलाजी छ नि आजको दिनमा बताइदिनुहोस् दिपेन्द्रजी, जनता जान्न चाहन्छ यो झङ्कार हुँदा हुँदै फेरि झङ्कार लाइभ सो किन जनता जान्न चाहन्छन्, बताइदिनुहोस् आजको दिनमा छ नि, किन केही छ?
किन
पक्कै पनि जनता जान्न चाहन्छन्।
ऋषि दाइको नि फ्यान हो म।
यति बेला हामी झङ्कार लाइभ सोको सुरुवाती चरणमा छौँ।
छौँ
दिनेशजीले भनिसक्नु भएको छ आज दोस्रो दिन भनेर हामी तपाईँसँग प्रत्यक्ष कुराकानी गर्ने कोसिसमा पनि छौँ।
छौँ
हामीले भनिसकेका छौँ हामी विभिन्न गीत सङ्गीतको माध्यमबाट तपाईँलाई मनोरञ्जन दिलाउनेछौँ र विभिन्न क्षेत्रमा रहेर पनि गीत सङ्गीतलाई अत्यन्त माया गर्नुहुने र विकासको लागि केही कुरा गर्नुपर्छ हामीले भनेर सोच राख्नुहुने, सकारात्मक सोच राख्नुहुने विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूलाई पनि हामी यसरी भलाकुसारीको लागि निम्ताउने कोसिसमा छौँ।
गर्नेछौँ।
र विभिन्न कलाकार हामीले भनिसकेका छौँ, विभिन्न विधाका कलाकार। आज हामीसँग हास्य कलाकार दिनेशजी हुनुहुन्छ। आफैमा एकदमै अब्बल कलाकार, सानो उमेरमा पनि धेरैको मन जित्न सफल हुनुभएको छ। हामीले सानो बच्चादेखि युवा अवस्था, वृद्ध अवस्थामा रहनुभएका सबैजनालाई मन छुने तरिकाले उहाँको प्रस्तुति राखिसकेका छौँ र हामी अहिले कुराकानीकै क्रममा छौँ।
छौँ।
मलाई त झ्याप्पै लाएर यो झङ्कार भनिसकेपछि त साह्रो मनपर्छ हो। म एक दिन जानु पर्ला, हाम्रो सुभाषजीले बोलाउनु होला, बोलाउनै हुँदैन।
किन बोलाउनु हुँदैन भनेर सोचेको त गाउने मात्रै जाने रहेछ। यो हामी हाँस्य कलाकार जाने सो आउनै बाँकी रहेछ। मलाई थाहै थिएन कि आज झ्याप्पै लाएर थाहा पाएँ नि। एकदमै मेरो एकदमै आन्द्रा भुँडी खुट्टा हड्डीदेखि नै शुभकामना छ हो। म त फेरि खतरा गाउने मान्छे पनि हो नि त। गाई त तारिन्छ, गाई त तारिन्छ, तरुनी देख्दा मन पटारिन्छ, टुई टुई यस्तो टाइपको हुन्छ क्या बुझ्नुभयो?
यस्तो खर्का दिएको।
यसरी त मन बटारिन्छ होइन?
अब यता मुस्कान पासा आउँछ,
साँच्चीकै दिनेशजीलाई बटारिन्छ कि नै?
किन बटारिँदैन भनेको? मलाई त राम्ररी देख्यो भने त हो, त्यो एकदम बोकालाई घुमाउने लागेको जस्तै फोन न घुमाएर ल्याउँछ भनेको। कति हाँस्ने होला, म त हाँसेरै मर्ने भयो।
यस्तो टाइप त्यो चाहिँ मुस्कान पासाको फेरि।
केही बाँकी छ भने अझै जाओस् है दिनेशजी।
बाँकी त यो मतलब हुन्छ नि कतिले
फेरि केही थियो होइन, यिनीहरूले मलाई केही पनि भनेनन्, मेरो मनको कुरा मैले भन्न पाएन।
होइन, 100वटा भनेको छ, म गन्दैछु,
कतिले हो यही कुरा क्या मैले भन्छु, कतिले
दिपेन कतिवटा पुऱ्यायो? कतिवटा पुऱ्यायो?
म मनमा नै गनिरहेको छु,
ए गमनमा नै अस्ति एकजनाले भन्दै हुन्थ्यो क्या, जो
जे पनि मनमा नै गर्छन् कि दिपेनले।
होइन।
100जना भनेको छ अनि क्यारिकेचर चाहिँ थोरै, अनि मैले त्यो कतिपय इन्टरभ्यूमा धेरै गर्न चाहन्छु क्या, किनकि इन्टरभ्यू भनेको लगभग यहाँ त अझ हामी धेरै टाइम बस्यौँ नि, लामो हुन्छ। काहीँ चाहिँ 15 मिनटको इन्टरभ्यू हुन्छ, अन्त 100जनाको क्यारिकेचर त 2-2 घन्टा लाग्छ नि त, कहाँबाट गर्ने
जे होस्, यो 100जनाको क्यारिकेचर गर्ने भएर हामीले यो 1.5 घन्टाको प्रोग्राम राखेको।
राखेको आज चाहिँ होइन। अनि त्यहाँबाट कतिले गफ मात्रै दिएको होला त्यो काफलेले भन्नुहुन्छ, तर यो चाहिँ not a joke. मैले 100जनाभन्दा अझ बेसी अहिले पुर्याउने, जस्तै बलिउडको सिकिरहेको छु होइन, इन्टरनेसनल अब जो एउटा सेलिब्रेटीहरूको पनि सिक्दैछु। यो चाहिँ होइन पत्रकार सम्मेलन गरौँ न होइन, पुरै नै गरेर म यो चाहिँ भन्न नि चाहन्छु। यहाँ सुनाइहालौँ है अरू। अब मुस्कान त मेरी बासेकै एकदमै चर्चित पात्र हो तोक्मे बुढा होइन, यताबाट बल्छी धुर्बे आउँछ, ए तोक्मेजी एउटा हल्का गीत जाओस् त भन्छ।
हजुर।
हौ लाखे हौ बित्थामा जहाँ भन्नु त्यही गीत गाउने मान्छे हो, हौ 1914देखि इमान इज्जत र हौ पेस्टिज भएको तोक्मेलाई के भनेर लाएको, हौ जहाँ पाए त्यो गीत गाउने हो, हौ भक्कै दिएर लडाइदिउँ। हेर न बुढा फेरि लास्टै रिसाउँछन् हौ, होइन गाउने भनेपछि गाइदेऊ नि त थोरै, यस्तो टाइपको उहाँको फेरि। जस्तै त्यहाँनिर हाम्रो सीताराम दाईले गरेको क्यारेक्टर एकदमै फेमस हो, खडानन्द बा भन्ने, उहाँको पनि एकदम गाह्रो थियो।
हरिओम तत्सतम काशी काशी बाबु। अब चाहिँ यो 84 बाले यो हात धेरै बा भनेको कुरा ठ्याक्कै बस्छ ल। यो अहिले झङ्कार लाइभ सो भनिसकेपछि अब बाबुहरूको यो 500 भागसम्म चाहिँ कहीँ तलमाथि हुँदैन, एकदम तरिकाले जान्छ। विज्ञापन पनि आउनु पऱ्यो होइन बा, त्यो अनुसारले चाहिँ एकदम जान्छ ल।
हो।
अहिलेसम्म मैले भनेको कुरा फरक परेको छैन, त्यस्तो खालको ज्योतिषसम्म।
यस्तो टाइपको जान्छु। जस्तै मैले सीताराम दाईकै गर्छु, सुनिल थापाको अलिकति दिइहालौँ है, छिटो छिटो समय छैन नि त।
कस्तो जान्ने मान्छे दिनेश, कस्तो जान्ने मान्छे।
सुनिल थापा आउनुभयो भने मामा भान्जाको हुन्छ नि झङ्कारमा को बोल्ने भन्ने, यताबाट भान्जा भान्जा बाबु यो सेलसिङलाई यसरी मान्छे चिच्याएको मन पर्दैन भन्ने कुरा तिमीले बिर्स्यौ होइन भान्जा? यो राते कैलाले 120 वर्ष लागेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला, के कसो भान्जा?
मारे म त बन्धारे मामा, तिमीलाई बिस्तारै बोल्न हुँदैन बन्धारे।
भन्छ बाबु मलाई यसरी मान्छे चिच्याएको मन पर्दैन भन्ने कुरा तिमीले बिर्स्यौ होइन भन्छ?
मारे म त हाँस।
वाउ, हामी तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ र तपाईँको यो प्रस्तुति अझै निखारिँदै जाओस्, एकदमै अब्बल हुनुहुन्छ।
Thank you so much.
आगामी दिनमा सफलताको शुभकामना भन्दै र यो समयको लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
एकदमै हृदयदेखि नै एनटिभी प्लस बिन्दाबासिनी म्युजिक प्रणाली एउटा परिवार छ, त्यहाँमाथि पनि झङ्कार लाइभ सो जय गीत सङ्गीत जो एउटा नारा आफैमा म पनि एउटा गीत सङ्गीतमा संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको म जिल्लाको अध्यक्ष पनि हो सिन्धुलीको। एकदमै मलाई मनपर्ने हाम्रो सुभाष रेग्मी दाई जो झङ्कारमा उहाँको गीत सङ्गीत म नछुटाइ हेर्छु।
पक्कै पनि आगामी दिनमा पनि
हाम्रो दिपेन सर होइन, शीतल दी लगायत सम्पूर्ण हाम्रो टेलिभिजन हामीलाई खिचेर
Entire team.
इन्टायर टिमलाई
अनि मलाई एकदमै मेकअप गरेर अझ ह्यान्डसम भनेर कमेन्ट आउँथ्यो। हाम्रो सीमा दी लगायत क्यामराम्यान दाईहरू, एडिटर एकमुष्ट सबैलाई
हजुर सबैलाई एकमुष्ट रूपमा धन्यवाद।
एकमुष्ट।
पक्कै पनि
हृदयदेखि धन्यवाद कि मेरो प्रतिभा अनि यो कार्यक्रमबाट देश विदेश युट्युबबाट सबैले हेर्नुभयो र स्पेसल तपाईँहरूप्रति आभारी छु।
हजुर
Thank you.
पक्कै पनि हामी पनि तपाईँलाई आगामी दिनमा सम्झनेछौँ।
ओके,
यति बेला तपाईँले झङ्कार लाइभ सो हेरेर साथ दिनुभयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र यति भन्दै अब भने जय गीत जय सङ्गीतको यो अभियान निरन्तर जारी रहनेछ।
जारी रहनेछ।
तपाईँको हरेक पल शुभ रहोस्। नमस्ते।
नमस्कार, जय गीत जय सङ्गीत।
नलको पानी बगी गयो तालको पानी तालैमा, तालको पानी तालैमा।
बिहे गर्ने रहर भयो अब आउने सालैमा, अब आउने सालैमा। के छ विचार सानीको, के छ विचार सानीको, तिम्रो बाटो कुर्दा कुर्दै जोबन जाने भो, तिम्रो बाटो कुर्दा कुर्दै जोबन जाने भो। सिन्दुर पोते किनेर ल्याएको छु, घरमा सबको स्वीकृति पाएको छु। सिन्दुर पोते किनेर ल्याएको छु, घरमा सबको स्वीकृति पाएको छु। के छ विचार सानीको, के छ विचार सानीको, तिम्रो बाटो कुर्दा कुर्दै जोबन जाने भो, तिम्रो बाटो कुर्दा कुर्दै जोबन जाने भो। नलको पानी बगी गयो तालको पानी तालैमा, तालको पानी तालैमा। बिहे गर्ने रहर भयो अब आउने सालैमा, अब आउने सालैमा। चढ्दो उमेर ढल्किँदो बैस, चिन्दा राम्रो को खराब को सही छ। चढ्दो उमेर ढल्किँदो बैस, चिन्दा राम्रो को खराब को सही छ। के छ विचार सानीको, के छ विचार सानीको, तिम्रो बाटो कुर्दा कुर्दै जोबन जाने भो, तिम्रो बाटो कुर्दा कुर्दै जोबन जाने भो। नलको पानी बगी गयो तालको पानी तालैमा, तालको पानी तालैमा। बिहे गर्ने रहर भयो अब आउने सालैमा, अब आउने सालैमा।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।